त्यसरी नै हामीले विद्यार्थीहरूलाई देखायौँ भने बच्चाहरूले चाहिँ स्पष्ट तरिकाले बुझ्छन् भन्ने हामीलाई लागेको छ। र गणित शिक्षा परिषद गोर्खाले ढिलै भए पनि ज्यादै राम्रो कामको सुरुवात गरेको छ। 2-4 वर्षै भनौँ विभिन्न कारणले गर्दा रेस्टको अवस्थामा थियो, अहिले एक्सनमा आएको छ र अब 2-4 वर्ष रेस्ट गरिसकेका भएर अब फेरि रेस्टमा जान्छ भन्ने लागेको छैन। त्यसैले अब आउँदा दिनहरूमा अझै योभन्दा अझै राम्रो प्रभावकारी कार्यक्रमहरू लिएर गणित शिक्षा परिषद गोर्खा अगाडि बढ्नेछ र हामीले त्यसमा पनि एकदम सहयोग र साथ दिनेछौँ भन्ने लागेको छ। र म गणित शिक्षा परिषद गोर्खाका सम्पूर्ण टिमलाई के भन्न चाहन्छु भने यस तालिमले गर्दा हामीहरूमा चाहिँ एउटा नयाँपनको थालनी भएको छ। किनभने मेरो विचारमा, मेरो सोचाइमा चाहिँ के थियो भन्दा शिक्षण प्रक्रियामा आइसिटीको प्रयोग भनेको पावर पोइन्टमा स्लाइड बनाउने, स्लाइडलाई सो गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने अनि इन्डिङ गर्ने, त्यति गरेपछि चाहिँ सम्पूर्ण काम सकिएको महसुस हुन्थ्यो। तर त्यति मात्रै होइन रहेछ, त्यो त केही पनि होइन रहेछ। अहिले जियोजेब्राको चाहिँ यो जुन तालिम लिइयो त्यहाँबाट बल्ल आँखा खुलेको चाहिँ जियोजेब्राको चाहिँ भोग जागेको छ र यो भोगलाई मेटाउनको लागि हामी पनि एकदम तत्पर छौँ, तयार छौँ। र यसको लागि चाहिँ जुन हामीभन्दा अग्रज जुन सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै जियोजेब्रा सम्बन्धी ज्ञानहरू हासिल गरिसक्नु भएको छ। त्यो ज्ञानलाई चाहिँ बाँड्नको लागि गणित शिक्षा परिषद गोर्खाले चाहिँ समन्वय गरी अझै थप तालिमहरू चाहिँ भोलिबाटै अरू तालिम नभए पनि अझै केही दिनको ग्यापपछि चाहिँ अर्को दोस्रो चरणको तालिमहरूको सुरुवात गर्नुहुनेछ र गर्न अनुरोध गर्दै मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद भगवान सर। सरलाई हार्दिक धन्यवाद। मैले एकदमै महत्त्वपूर्ण भनाइराख्नु भएको छ। हामी अवश्य पनि निश्चय पनि अन्य तालिमहरूको अर्गनाइजको बारेमा हामी छलफलमा जुटिरहेका छौँ र यहाँहरूसँग छलफल गर्दै अगाडि बढ्नेछौँ। आज हामीसँग नेटवर्क अलिकति खराबी भइरहेको, बत्ती नभएको कारणले गर्दा अब मैले आजको प्रेजेन्टेसन सुरु गर्न लागिरहेको छु र प्रेजेन्टेसनका दौरानमा सामान्य प्रतिक्रियाहरू राखिदिनु हुनको लागि आवाज आएको नआएको त्यस्तो प्रतिक्रिया मैले बेला बेलामा लिनेछु। प्रतिक्रिया राखिदिनु हुनको लागि मैले एकदमै हार्दिक अनुरोध गर्दछु। कसकोबाट अलिकति ब्याकग्राउन्ड नोइज आउँदैन, मैले यसो लिइरहन्छु। भगवान सर, अनिल सरहरू मध्ये कसैलाई म सोधिरहन्छु, यहाँहरूले मलाई फिडब्याक दिइरहनु होला, किनभने आज एकदमै चाहिँ बत्ती भइरहेछ।
हुन्छ सर, हुन्छ।
सर्वप्रथम आज हामी जियोजेब्राबाटै अगाडि बढ्छौँ र मैले 3D ग्राफिक्सको कुरो गर्न लागेको छु। त्यसैले सम्पूर्ण सर म्यामहरूलाई हार्दिक नमस्कार भन्दै जियोजेब्रा क्लासिक 5 ओपन गरेर यो अवस्थामा पुर्याउनु हुनको लागि म सम्पूर्ण सर म्यामहरूलाई हार्दिक अनुरोध गर्दछु।
सर एकचोटि त्यो इनपुट बारलाई माथि राख्नु भएको छ नि सर, एकचोटि त्यसको बारेमा भनिदिनु सर, कसरी चाहिँ माथि राख्नु भएको छ?
ए हुन्छ सर, हुन्छ है त। पहिला यहाँहरू भ्यूमा जानुहोला। भ्यूबाट यहाँ देखिएको यो सबै हेर्नुहोस् त, यहाँ यस्तो देखिएको छ। यसको लास्टमा चाहिँ लेआउट भन्ने छ, देख्नुभयो होला नि, लास्टबाट थर्डमा छ, हेर्नुहोस् त। लेआउटमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, देखिया छ नि?
हजुर सर।
अनिल सर देखिया छ नि?
हजुर सर, एकदम
सर देखिया छ सर।
यसमा यो लेफ्टपट्टिकोलाई चाहिँ क्लिक गरिदिनु भयो भने त्यो इनपुट बार माथि जान्छ। यहाँहरूले क्लिक गर्नुहोला। अब यो भयो होला है। अब त्यस पछाडि हामी आज सामान्य एउटा मेन्सुरेसनको टपिक्समा टच गर्ने योजना बनाएको हुनाले गर्दा यहाँहरू फेरि पनि भ्यूमा जानुहोला। भ्यूमा गइसके पछाडि त्यहाँ धेरै अप्सनहरू देखा पर्छन्। तीमध्ये यहाँहरूले तल सार्दै जानुभयो भने त्यहाँ 3D graphics भन्ने छ, अहिले हाइलाइट भइराखेको छ, हेर्नुहोस् त।
त्यो 3D ग्राफिक्समा गएर क्लिक गर्नुहोला। मैले 3D ग्राफिक्सलाई क्लिक गरेँ। त्यसलाई क्लिक गरिसके पछाडि यहाँ राइटपट्टि एउटा 3D graphics भन्ने यहाँहरूले देख्नु भएको छ, त्यो आएको छ, त्यस्तो सबैकोमा आउँछ। यदि नभएको भए यसो प्रतिक्रिया जनाउनु होला, मैले दोहोऱ्याउने छु। अब हामी यति आएको भए अब हामी
फेरि एकचोटि रिपिट गर्नु।
3D ल्याएको।
हजुर सर।
भ्यूमा जानु होला अनि त्यसपछि सिम्पली हामीले चाहिँ 3D ग्राफिक्समा क्लिक गरे हो। हेर्नुहोस् त यहाँ हाइलाइट भइरहेको छ।
हजुर सर, हजुर, त्यहाँसम्म भयो।
म अगाडि बढेँ। इनपुट बारमा गएर हेर्नुहोस् त, इनपुट बारमा गएर क्लिक गर्ने बित्तिकै त्यहाँ चाहिँ हाम्रो माउसको कर्सर हल्लिन थाल्छ। तपाईहरुको तल हुन पनि सक्छ इनपुट बार, मैले चाहिँ माथि लगेको छु। त्यो इनपुट बारमा गइसके पछाडि त्यहाँ चाहिँ ब्राकेट राखेर सानो कोष्ठ राखेर 0, 0, 0 गर्नुहोला। म अगाडि बढेँ। हामीले के गर्यौँ, इनपुट बारमा गएर 0, 0, 0 गरियो। हामीले 3D ग्राफिक्समा प्लटिङ गर्नुपर्ने भएको कारणले गर्दा त्यस्तो गरेका हौँ। अब फेरि त्यही इनपुट बारमा माउसलाई लग्नुहोला र त्यहाँ 0,
भन्नुभयो, मेरो यहाँ नेट नचलेर बुझ्नै पाइनँ।
यो प्रोसेस फेरि दोहोरिएको छ म्याम, हेर्नुहोला। इनपुट बारमा एकपटक 0, 0, 0 इन्टर गर्नुहोला। त्यस पछाडि फेरि इनपुट बारमा दोस्रो पटक 0, 0, 4 गर्नुहोला। यो चाहिँ हामीले जेड एक्सिसको लागि पोइन्टलाई प्लटिङ गरेका हौँ। हजुर।
ए सानो कोष्ठ राखेर के हान्ने भयो भन्नुभयो फर्स्टमा, मेरो यहाँ इन्टरनेट राम्रो नचलेर सुन्दै पाइनँ कि।
ए पहिलो पटक चाहिँ 0, 0, 0 गर्नुहोला। दोस्रो पटक
0, 0, 0।
हजुर, दोस्रो पटक 0, 0, 4 गर्नुहोला।
गणेश सर।
हजुर सर।
3D मा गइसकेपछि के गर्ने अरे त्यहाँ? 3D मा गइसकेपछि।
ए मैले फेरि भने है सर।
हस् हस्।
3D मा गइसके पछाडि इनपुट बारमा गएर यो इनपुट बार देखिएको छ, त्यहाँ गएर सानो कोष्ठ लिएर आएर सिफ्ट र 9 गरियो भने सानो कोष्ठ आउँछ। यहाँहरूलाई यो मेसो छँदैछ। 0, 0, 0 गर्ने र इन्टर गर्ने। अहिले मैले स्क्रिनलाई अलिकति ठुलो बनाएको छु, यहाँहरूकोमा राम्रो देखिएको होला।
हजुर, सेन्टर आयो होइन सर?
हजुर आयो।
हजुर।
त्यस पछाडि हामी इनपुटमा नै फेरि सानो कोष्ठ लिएर आएर 0, 0, 4 गरौँ र इन्टर गरौँ। 0, 0, 4 गरौँ र इन्टर गरौँ।
हजुर सर।
सर, मेरो त त्यो एक्स फर्ममा आएन नि सर, ग्राफ त्यो बनाउने कसरी हो सर? त्यो बिचको ग्राफ छ नि त्यो हाम्रो ग्राफिक्स।
बिचको चाहिँ आएन।
एक्सेसको फर्ममा आएन, त्यो त मिनिमाइज भएर सानो -15 देखि -8 सम्म पो देखाइरहेको छ त।
यसलाई केही फरक पर्दैन, यसलाई नलिएर आउँदा पनि हुन्छ है। यसलाई मैले हटाइदिएँ, यसलाई तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने यो हट्छ, यो नचाहिँदा पनि नआउँदा पनि केही पनि फरक पर्दैन है।
ए हस् सर, हस्।
अब यहाँहरूले एउटा स्लाइडर बनाउनको लागि स्लाइडरमा जाउँ है त। हेर्नुहोस् त, यो स्लाइडरमा सेकेन्ड लास्टबाट दोस्रो हेर्नु त, सेकेन्डबाट दोस्रो हेरौँ त। हामी त्यहाँ जाउँ र एउटा स्लाइडर तल ग्राफिक्स भन्ने ठाउँमा आएर क्लिक गर्नुहोला। अब हेर्नुहोस् त, यस्तो आउँछ, यस्तो डायलग बक्स आइरहेको छ। मैले एकदम ढिलो गरेको छु। यहाँ नम्बर, एङ्गल, इन्टिजर भनेर देखाएको छ। यो ए को ठाउँमा हामीले याचको स्लाइडर बनाउनु पर्ने हो। हामीले अघि लगभग 4 युनिट हुने गरी एउटा कोनको हाइट राख्न खोजेका छौँ, त्यसैले गर्दा हामी यहाँ ए को ठाउँमा याच राखौँ। अब म अगाडि बढेँ, याचको ठाउँमा अब मिनिमम भ्यालु 0
त्यो स्लाइडर पत्ता लागेन।
स्लाइडर पत्ता लागेन सर?
गणेश सर।
हजुर हजुर सर।
ग्राफिक्समा गएर क्लिक गर्नु सर, आइहाल्छ नि।
ग्राफिक्समा हो सर?
ग्राफिक्समा क्लिक गर्नु त स्लाइडर आउँछ।
ए
हेर्नुहोस् त सर, त्यहाँ क्लिक गरे पछाडि स्लाइडर आयो, यस्तो ठाउँ आउँछ।
हजुर हजुर ए हजुर हजुर भयो।
अब ए को ठाउँमा याच राख्नु होला, मिनिमम भ्यालु भनेको ठाउँमा 0 राख्नु होला, म्याक्सिमम भ्यालु भनेको ठाउँमा अहिले हामी 4 राखौँ। अघि हामीले 0, 0, 4 गरेका छौँ, त्यसैले मैले 4 राखेँ। अब इन्क्रिमेन्ट भनेको ठाउँमा 0.01 राख्नु होला। हेर्नुहोस् त, यति भएको भए म ओके गर्छु। ओके गरेँ है त मैले। हेर्नुहोस् त, एउटा स्लाइडर बनेको छ।
भन्नु सर, भन्नु।
स्लाइडर बन्यो नि है।
भन्नु सर, एच बराबर 1 को भन्नु सर।
एकदम एकदम। यसलाई अब हामीले सार्न पनि सक्छौँ, मुभ टुलमा गएर यसलाई यताउता सार्न सक्छौँ। 0 देखि 4 सम्मको स्लाइडर बनेको छ। अब हामी
गणेश सर एकपटक यसलाई रिपिट गरिदिउँ है सर स्लाइड।
ए हुन्छ सर, हुन्छ हस्।
मैले फेरि गएँ सर, यो
स्लाइडर हजुर
टुलबार मध्ये सेकेन्ड लास्टको स्लाइडर सेलेक्ट पोजिसन भनेको छ, त्यसलाई क्लिक गर्नु होला।
हजुर
त्यहाँ एउटा ब्लूमा चाहिँ स्क्वायर बन्छ, त्यसलाई क्लिक गरेपछि अनि तल ग्राफिक्समा आएर क्लिक गर्नु होला।
हजुर
त्यसरी क्लिक गरिसके पछाडि
हजुर
यो ए भनेको ठाउँमा एच राख्नु होला, मिनिमम भ्यालु भनेको ठाउँमा 0 राख्नु होला, म्याक्सिमम भ्यालु भनेको ठाउँमा।
त्यही नै आएन सर मेरो।
हजुर सर,
स्लाइडर क्लिक गरियो होइन सर?
हजुर।
अनि त्यसपछि
त्यस पछाडि यो यहाँ लेख्ने ठाउँ यो याच लेखेको छु नि मैले सर।
ग्राफिक्समा क्लिक गर्नु नि सर।
हजुर पख्नुहोस् है।
ढिलो जाने रहेछ, के अरे खाना बनाइदिनु।
पख्नुहोस्
स्लाइडरमा क्लिक गरेर त्यो ग्राफिक्समा क्लिक गर्नु नि सर, आइहाल्छ।
हजुर
पख्नुहोस् है त।
हजुर गणेश सर, गणेश सर,
ए हजुर हजुर त्यसमा
खाली ठाउँमा क्लिक गर्नु सर, खाली ठाउँमा क्लिक गर्नु सर, तल ग्राफमा
गरिसकेपछि हजुर त्यो एङ्गलहरू नम्बर एङ्गल भए आउने हो सर।
त्यहाँ हो, त्यही आउने हो सर।
हजुर
हजुर गणेश सर,
अनि त्यो हजुर
हजुर सर।
एकचोटि अलिकति अगाडिबाट रिपिट गर्नुपर्छ कि सर?
ल
म त त्यो कोअर्डिनेट मात्रै हानेको छु सर, त्यस पछाडि अगाडि बढ्न सकिनँ।
ए हुन्छ सर, हुन्छ, मैले गरेँ है। मैले यहाँ चाहिँ फेरि यो प्याक पनि किन्दैछु, त्यो भएर अलिकति यहाँ ढिलो भएको छ।
हजुर
गणेश सर बिजी भयो म भनिदिन्छु सर।
ल ल भगवान् सर भन्नुहोस् त, त्यो आएपछि के गर्ने?
स्लाइडरमा क्लिक गर्नुभयो,
अब स्लाइडरमा जाने?
स्लाइडरमा क्लिक गरेर ग्राफिक्समा आएर क्लिक गर्नुभयो,
गरेँ गरेँ
अनि त्यसपछि एउटा डायलग बक्स आउँछ नि त्यहाँ,
आयो,
आएपछि त्यहाँ ए नम्बरमा क्लिक भएको होइन सर?
नम्बरमा छ
हो। अनि त्यहाँ उतापट्टि चाहिँ त्यहाँ ए भन्ने ठाउँमा एच लेख्नु सर, यसलाई हटाएर
एच,
एच लेख्नु, एच स्मल एच।
एच भयो सर।
अनि मिनिमम भन्ने ठाउँमा चाहिँ 0 राख्नु सर।
मिनिमम 0
हजुर, मिनिमम भन्ने ठाउँमा 0 राख्नु,
0 भयो सर।
म्याक्सिमम भन्ने ठाउँमा 4 राख्नुहोस्।
अनि त्यसपछि म्याक्सिमम 4
0.01, 0.01।
हो। अनि इन्क्रिमेन्ट भने चाहिँ 0.01 राख्नुहोस्,
ए ए
4 भयो। इन्क्रिमेन्टमा चाहिँ कति अरे सर?
0.01।
0.01 भयो सर।
अब ओके गर्नु सर।
ए
आयो सर, स्लाइडर आयो।
आयो सर,
हो, त्यही हो सर।
आयो आयो। हस् ल, धन्यवाद।
कमल सर
हजुर सर,
के छ सर हेर्नुहोस् त, यो हामी अगाडि बढौँ, हेर्नुहोस् त यति भएको छ कि छैन।
हजुर सर, म त त्यो हेर्नु त्यो कोअर्डिनेट मात्रै हानेको छु सर, त्यहाँभन्दा अगाडि बढ्न सकेको छैन।
त्यसपछि यही स्लाइडर हान्ने हो सर। स्लाइडर हेर्नुहोस् त, यो स्लाइडरमा जाने
हजुर
अनि त्यसपछि गएर त्यही स्लाइडर लिएर आउने, त्यहाँ क्लिक गरेर तल क्लिक गर्नु होला। अनि यो डायलग बक्स आउँछ। अनि यति कुराहरू जुन एरो लगाएको छु त्यो एरो लगाएको जति चाहिँ भर्नु होला सर।
हजुर, ए हजुर हजुर, हुन्छ सर, हुन्छ।
मैले ओके गरेँ है।
याच गरिसके पछाडि हामी फेरि मैले दोहोऱ्याएको छु 0 गर्ने, त्यस पछाडि हामी 4 गर्छौँ, 0 देखि 4 सम्म। यो चाहिँ कतिमा रन होस् त? 0.01 का दरले रन होस्।
01।
अब हामी यति गरिसके पछाडि अब हामी एउटा कोन ल्याउनको लागि कोसिस गर्दैछौँ। अब इनपुटमा जानुहोला। सर म्यामहरूलाई मैले इनपुटमा जानको लागि अनुरोध गरेँ। इनपुटमा गएर CONE कोन टाइप गर्नुहोला। CONE कोन, कोन टाइप गरिसके पछाडि त्यहाँ
गणेश सर।
हजुर।
गणेश सर।
हजुर सर, हजुर सुनेको छु सर, भन्नु।
मेरो लाइन गएर अलिकति भयो, यो H equal to 1 R slider आयो नि सर।
हजुर त्यसैमा छौँ सर, अब सुरुवात भयो सर बल्ल।
ए हो, त्यो पनि के हो सर?
अब CONE कोन हेर्नुहोस् त, यो कोन लेख्नलाई हजुर इनपुट बारमा गएर CONE कोन त्यो लेख्ने बित्तिकै त्यहाँ धेरै अप्सनहरू देखा पर्छन्।
इनपुट बक्समा सर।
त्यो मध्ये दोस्रोलाई पोइन्ट, पोइन्ट र रेडियस भन्नेलाई यहाँले सेलेक्ट गर्नुहोला।
पोइन्ट पोइन्ट रेडियस छैन सर।
हजुर हजुर, पोइन्ट भनेको ठाउँमा यहाँहरूले क्यापिटल बी राख्नुहोला। यतापट्टि बी पोइन्ट र हामीले ए पोइन्टलाई लिएर कोन बनाउन खोजेको हुनाले गर्दा मैले यहाँहरूलाई प्रोटोकलमा पठाए जस्तै हामी कोन बनाउँछौँ र त्यो कोनको लागि हामी पहिला यो पोइन्ट भनेको ठाउँमा क्यापिटल बी इन्टर गरौँ। त्यस्तै गरी अर्को पोइन्ट भनेको ठाउँमा क्यापिटल ए इन्टर गरौँ। भगवान सर,
हजुर गणेश सर हजुर।
ए म्युट हुनुहुँदो रहेछ यहाँ। मेरो आज डाटा भएर आफै गइसकेको छु कि भन्ने लाग्छ क्या फेरि।
अनि ठिक छ सर, के अरे क्यापिटल बी क्यापिटल ए भयो, अनि रेडियस भन्ने ठाउँमा हामी राख्नु पर्यो नि सर।
हजुर, अब रेडियस भनेको ठाउँमा चाहिँ अहिलेलाई 2 राखौँ सर। रेडियस 2 भएको एउटा कोन तयार गरौँ। हेर्नुहोस् त, यति गर्ने बित्तिकै 3D मा एउटा कोन बनेको छ।
हजुर कोन आयो?
सर म्यामहरू सबैको भएको छ भने म यसलाई इन्टर गर्छु, नभएको भए म फेरि दोहोऱ्याउँछु।
भयो सर, यतिसम्म त अगाडि बढौँ।
रेडियस कति भन्नुभयो अरे सर?
रेडियस 2 राख्नु होला सर। इनपुट बारमा जानु होला, CONE कोन गर्नु होला।
अनब्यालेन्स ब्राकेट्स भन्ने के हो सर मेरो?
होइन सरले यता सुन्नुहोस् त, यो कोन छानिसके पछाडि अरू केही राख्न पाउनुहुन्न तपाईँले। सानो कोष्ठभित्र क्यापिटल बी क्यापिटल ए र 2 मात्रै राख्नु होला।
ए हजुर हजुर,
अर्थोक राखेपछि अनब्यालेन्स भन्छ
आयो सर। हजुर सर, कोन आयो सर।
र 2 गर्नु होला। मैले इन्टर गरेँ। यति गरिसके पछाडि हाम्रो एउटा कोन तयार भयो। अब म अगाडि बढेँ, फेरि इनपुटमा गएर हामीले कोनमा पानी भरिएको जस्तो हिसाबले देखाउन खोजेका छौँ, त्यसैले हामीलाई अर्को कोन पनि चाहिन्छ।
अर्को कोनको लागि हामीले एउटा पोइन्ट लिनुपर्छ। त्यसैले इनपुट बारमा गएर सानो कोष्ठभित्र 0, 0, एच।
H sir?
हजुर, एच 0, 0 एच गर्नु होला।
भयो सर।
मैले इन्टर गरेँ। यति भइसके पछाडि फेरि इनपुट बारमा गएर कोन भनेर लेख्नु होला। अघि जस्तै गरी पोइन्ट र रेडियस भन्ने अप्सन चुज गर्नु होला। पोइन्ट भनेको ठाउँमा यहाँहरूले अब चाहिँ सी राख्नुपर्ने हुन्छ। यतापट्टि 3D मा एउटा सी भन्ने पोइन्ट आएको छ। हामीले अर्को एउटा कोन बनाउनु पर्ने भएको हुनाले यहाँहरूलाई मैले 3D मा एकपटक मैले एनोटेट गरेर देखाउन खोजेँ। यहाँनिर एउटा सी भन्ने पोइन्ट आएको छ। त्यो सी भन्ने पोइन्टमा हामी त्यसको हाइट हुने गरी एउटा कोन बनाउन खोजेका छौँ। सर म्यामहरूलाई ब्याकग्राउन्ड नोइज चाहिँ बन्द गरिदिनु हुन म अनुरोध गर्छु।
सर लाइन गयो, त्यो स्लाइडर बनाएपछिको स्टेप छुटिहाल्यो।
ए छुट्यो सर?
त्यो लाइन हजुर, स्लाइडर बनाइयो है।
हजुर, हामीले केही पनि गरेका छैनौँ सर। म एकचोटि फेरि भने है त।
हस् सर, हस्।
मैले स्लाइडरसम्म लिएर आएँ, सबै फालेँ सर। अब सरले के गर्नु होला भने कोन लेखेर इनपुट बारमा कोन लेखेर सानो कोष्ठ लेख्नु होला। अनि त्यहाँ capital B comma capital A comma 2 गर्नु होला। यो गर्नुको कारण बी र ए दुईवटा पोइन्टसँग र रेडियस 2 भएको कोन बनाउनुहोस् भनेको हो सर। त्यति
सेकेन्ड अप्सनमा गइयो होइन सर?
हजुर।
पोइन्ट भनेको ठाउँमा 0 0
पोइन्ट भनेको ठाउँमा बी र ए राख्ने सर।
बी र small B small A sir?
होइन, क्यापिटल बी क्यापिटल ए अनि रेडियस 2 राखेर कोन बनाउनु भयो सरले।
ए बनाएको छैन, बी भयो अनि त्यसपछि भयो। हजुर, बी कमा ए हो सर।
हजुर, मैले फेरि गरेँ सर, हेर्नुहोस् त।
बी मात्रै हुन्छ। हजुर, हजुर,
त्यहाँ सरले कोन भनेर लेख्नु होला अनि त्यसपछि ब्राकेटमा capital B comma capital A comma अनि 2 इन्टर गर्नु होला।
लेखेँ सर। हजुर,
सरको कोन आयो होला अब है।
बी र ए लेखेपछि अनि फेरि 2 सर?
हजुर, कमा गरेर 2 गर्ने सर, त्यो चाहिँ रेडियसको लागि।
ए हजुर हजुर, भन्छ है त। कमा क्यापिटल ए हजुर, आयो सर, कोन आयो।
हजुर एकदम सर। अब फेरि पनि हामी इनपुट बारमा नै जाऊँ। इनपुट बारमा गएर सानो कोष्ठभित्र 0, 0, एच गरौँ।
0 0, 0, h sir.
हजुर हजुर एकदम। हामी धेरै काम बाँकी छैन सर, मैले हिजो पठाएको प्रोटोकल अनुसार हामी गइराखेका छौँ।
हजुर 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 हजुर।
एउटा सी भन्ने पोइन्ट सर म्यामहरूको 3D मा सी भन्ने पोइन्ट आएको हुनुपर्छ। हेर्नुहोस् त, त्यहाँ एउटा पोइन्ट आएको होला, मैले एउटा एरो चिन्ह लगाएर देखाएको छु, सर म्यामहरूको पनि त्यो आएको होला।
आएको छ सर, आएको छ।
आएको छ सर।
त्यसो भए म अगाडि बढेँ। यो सी पोइन्ट आइसके पछाडि फेरि इनपुट बारमा गएर
गणेश सर एकपल्ट फेरि भनिदिनु न, यो अगाडिको के हान्ने रे? सी भने 0, 0 अनि के हान्ने भन्नुभएको थियो नि?
H small H Shyam sir है, स्मल एच गर्नु होला।
ए त्यो त्यही अघिको जस्तै इनपुट कोन गरेर गर्ने कि त्यत्तिकै छ?
त्यत्तिकै गर्ने सर, सानो कोष्टमा। सरलाई म एकचोटि देखाइदिएँ, हेर्नुहोस् त, 0, 0, स्मल एच गर्ने सर।
Sir direct.
Shyam sir भयो नि, म अगाडि बढौँ है।
सर मेरो त्यो कोन उल्टो आइरहेछ सर। सर अलिकति कोन उल्टो आइरहेछ सर मेरो।
तल फर्किनु आयो। हजुर हजुर, सरले ए बी हान्नुभयो सर।
भयो सर, भयो।
हेर्नुहोस् त, त्यो ए बी हान्नुभयो होला, त्यो भएर कोन उल्टो आएको।
अझै।
हजुर, तपाईँको भन्दा ठिक्क उल्टो। तपाईँको ठ्याक्कै ए 0.00 अनि बी 0.04 हानेको छ सर, 004 हानेको छ।
सरकोमा अल्जेब्रामा ए चाहिँ 0 0 0 नै छ, बी 0, 0, 4 नै छ होइन सर?
लेख्दै जानु बिर्सेर नअरू त कस्तो आवाजै
आवाज बुझिएन सर।
सरको अहिले स्क्रिन सेयर गरेर हेरौँला है सर एकपटक। यहाँ मैले अगाडि बढेँ।
कुन सिजन भयो।
अघि कुन सरले उल्टो आयो भन्नुभएको थियो भन्नुहोस् त?
म बोल्दैछु लक्ष्मी सर सुनसरी।
ए सरले यहाँ कोन हान्दाखेरि नि सरले कोन भनेर राख्दाखेरि पोइन्ट राख्दा पहिला ए पोइन्ट राख,
तपाईँको इनपुट र मेरो इनपुट त सेम छ सर।
सरले पोइन्ट चाहिँ ए राख्नुभयो होला सर अगाडि, हेर्नुहोस् त, ए कमा,
इनपुटमा ए र बी अपोजिट भयो कि?
हजुर हजुर, इनपुटमा ए र बी अपोजिट भयो, त्यही कारणले हो सर, त्यसलाई सुधार गर्नु होला है सर।
हो,
इनपुट सेम छ सर।
हेर्नु न एकपल्ट राम्रोसँग, पहिला बी र ए, ए र बी भएको क्या?
फर्स्टमै छ बी, सेकेन्डमै छ सर। अब
फर्स्टको बी हो क्या? फर्स्टको बी हो नि त,
फर्स्ट बी सेकेन्ड ए हो।
हो नि त, त्यो भएर हो क्या तपाईँको उल्टो भएको।
माथि बी आउनुपर्छ, तल ए आउनुपर्छ।
भयो सर, अगाडि बढौँ अब।
हुन्छ है, मैले यहाँ बत्ती आएछ, यतापट्टि कनेक्ट गर्न खोजेको छु। हुन्छ
चल्दैन।
हजुर हजुर,
आवाज पनि क्लियर भयो सर।
अगाडि बढौँ सर। हजुर हुन्छ हुन्छ सर, यहाँ बत्तीले साह्रै धोका दिइरहेको थियो, अहिले एकदम बत्ती आयो, अब अलि सजिलो पनि होला। ल्यापटपमा चार्ज पनि मैले गरेँ, अब सुरु गरौँ है। अब हामी फेरि कोन बनाउनतिर
हुन्छ सर, हुन्छ सर, अब अगाडि बढौँ सर।
इनपुट बारमा गएर सर म्यामहरूले CONE कोन भनेर लेख्नु होला र ब्राकेटमा
भइसक्यो।
गणेश सर, गणेश सरको आएर लाइन गयो फेरि।
हजुर हजुर भगवान सर शून्य छ,
लाइनले डिस्टर्ब गर्यो के हो सर?
यो बत्ती आयो भनेर खुसी भएको
सर,
अनि फेरि बत्ती गयो सर।
हजुर हजुर
त्यस्तै छ सर, के गर्ने।
ए सर यो हाम्रो पहुँचमा नभएको कुरो के गर्ने?
हुन्छ सर, त नि सर, अब यसलाई हामी अब यसरी नै बुझौँ।
हजुर।
अब हामी त्यहाँ गइसके पछाडि इनपुट बारमा गएर कोन भनेर लेख्नु होला। सानो कोष्ठभित्र क्यापिटल सी लेख्नु होला, कमा गरेर क्यापिटल ए गर्नु होला र फेरि कमा गरेर म छिटो भएँ भने प्रतिक्रिया जनाउनु होला है अनिल सर, भगवान सर।
हस् सर, हस्, ठिक छ सर।
छैन भइरह।
मै जुके तपाईँ
ठिक छ सर, छिटो
तपाईँ पकाउनु, म हुन्छु।
अब आर भनेको ठाउँमा चाहिँ हामीले यसको हाइट राखेका छौँ।
आज म रातभरि सुतेँ लास्ट रातभरि सुतेँ।
यस्तो गर्नु होला।
HR।
हेर्नुहोस् त, एउटा अर्को कोन बन्यो होला त्यहाँ, हेर्नुहोस् त सर म्यामहरू। अनि त्यो
गणेश सर।
हजुर अनिल सर, अनिल सर म आएको छु सर। यो बत्तीले धोका दियो।
सरको लाइन गयो क्या।
हजुर हजुर हेर्नुहोस् त।
हजुर सर, ए ल आउनुभयो ल, हजुर देखिया सर।
देखिया छ नि?
देखिया छ सर।
छ सर, छ।
सर म्यामहरूको यति भएको छ कि छैन होला?
भइसकेको छ सर, अगाडि बढौँ।
अब सर म्यामहरूले के गर्नु होला भने यो 3D को कुनै ठाउँमा क्लिक गरेर माथि यहाँ गएर क्लिक गर्नु होला।
सानो भएर।
सर फेरि एकचोटि इनपुटमा भन्दैन इरर भनेको भने गर्दा सर हुँदै भएन त।
इनपुटमा?
हजुर, त्यो अर्को सर्कल ल्याउनलाई के सी अनि ए कमा ए अनि एच बाई टू भन्नु भएन सर?
हजुर हजुर हजुर, पहिला कोन गर्नुभयो होला, कोनको सी क्यापिटल लेख्नुभयो कि भएन?
पनि स्मल एच चाहिँ
एच त स्मल हो।
होइन नि म्याम, कोन हो।
कोन कोन लेख्नु होला,
कोन होइन,
लेखाएको छ सर क्यापिटल नै।
सी क्यापिटल गर्नु होला, त्यसपछि कमा गरेर क्यापिटल ए गर्नु होला, त्यस पछाडि कमा गरेर स्मल एच अपन 2 गर्नु होला। हेर्नुहोस् त, त्यति गर्नु।
हजुर, त्यो क्वेसन मार्क भानिरहेको त्यो यसो अपन गर्ने त्यही होइन सर? त्यो नमिलेको है जस्तो लाग्यो।
त्यसैले हो गर्ने त।
ए हस्, हुन्छ, फेरि चाहिँ ट्राई गर्छु, अगाडि बढ्नु। हजुर।
हुन्छ हुन्छ, हस् हस्। अब यति भइसकेको भए अब सर म्यामहरूलाई मैले यो एरो चिन्ह लगाएको 3D graphics भनेको ठाउँमा क्लिक गर्नु हुनको लागि मैले अनुरोध गरेँ।
3D graphic
यहाँहरूले त्यो क्लिक गर्नुभयो होला है।
गरियो सर।
अब त्यो क्लिक गरिसके पछाडि यो ग्राफमा एक्सिस हटाइदिउँ हामीले। हेर्नुहोस् त, यसलाई क्लिक गर्यो भने 3D को एक्सिस हट्छ।
हट्यो सर, हट्यो।
अनि त्यस पछाडि यसको प्लेन पनि, तलको प्लेन पनि हटाइदिए हुन्छ।
एकैचोटि हटेछ मेरो त।
होइन, ठिकै छ सर, एकैचोटि हटे पनि भयो।
प्लेन हजुर सर, ए भयो।
अब
मेरो कोन चाहिँ अलिक सानो आयो।
हजुर सर, होइन ठिकै छ सर, सानो हुँदा केही नि गर्दैन, यसलाई ठुलो बनाउँला। स्लाइडर चलाउनु भयो भने हुन्छ सर।
हजुर। त्यो भित्रको सानो कोन के सर?
त्यसलाई स्लाइडरलाई चाहिँ बढाउनु त
फेरि भन्दिनँ सर।
हजुर, ए हजुर हजुर सर,
हटाउनु भएको भन्दिनँ सर एकचोटि।
म्याम
हटेन नि त 3D मा खिच्दाखेरि के भयो?
फेरि हेर्नु होला है त।
त्यसपछि के गर्नु पर्यो? 3D ग्राफिक्समा गएर एक्सिस हटाउने, एक्सिस हटाउने।
3D मा यहाँहरूले यो क्लिक गर्नु हुने बित्तिकै एक्सिस आउँछ, यो क्लिक गर्दा ग्राफ आउँछ, यो क्लिक गर्दा प्लेन पनि आउँछ। यहाँहरूले तीनवटै हटाइदिनु हुनको लागि मैले अनुरोध गरेँ।
अब के गर्ने होला सर?
अब
त्यो 3D ग्राफिक्सको मुनिको त्यो अप्सनहरू नै देखाइरहेन सर।
हजुर,
एरोमा थिच्नु न सर।
मैले एरो लगाइदिएको ठाउँमा क्लिक गर्नुभयो भने आउँछ।
डाउन एरोमा। डाउन एरोमा थिच्नु न सर। 3D को अगाडिको डाउन एरो होइन सर?
एकदम सर, एकदम।
डाउन एरोमा थिच्दाखेरि नि अर्कै अप्सन आयो क्या सर, अरू अरू आएको छ किन? के अरे स्मल लेटर बोर्ड, के अरे बोर्ड लेटर त्यस्तो भएको आएको।
त्यो 3D मै गएन कि?
भएको छैन म्याडम।
यता सुन्नुहोस् त, म तपाईँहरूलाई भन्छु, मैले 3D ग्राफिक्सको यो खाली ठाउँमा क्लिक गरेँ भने यो 3D graphics भनेको लेटर चाहिँ यो बोल्ड भएको छ। तपाईँहरूले कतै जस्तै यो सर्कलमा यो कोनमा क्लिक गर्नुभयो भने यहाँ अर्थोकै आउँछ। त्यसैले गर्दा यो प्लेन ठाउँमा नै यहाँहरूले क्लिक गर्नुहोला। यो प्लेन ठाउँमा क्लिक गरेर 3D ग्राफिक्सको तलको प्लेन भागमा क्लिक गरेर अनि बल्ल यो एरोलाई क्लिक गर्नुहोला।
मुभ टुलमा क्लिक गरेपछि बल्ल गरेर आउनु साथीहरू पनि त्यस्तै भयो होला।
ठिक छ, ठिक छ म्याम। अब त्यसो गरिसके पछाडि म अगाडि बढेँ है।
बढाउँ सर, बढाउँ।
यहाँहरूले अब
ल मिसलाई धन्यवाद, त्यही रहेछ।
मैले बाण चिन्ह लगाएर देखाएको छु। ए, बी र सी को अगाडिको चेक बक्समा भएको त्यो ब्लूलाई हटाइदिनु होला। अब हामीलाई त्यो पोइन्ट आवश्यक पर्दैन। हेर्नुहोस् त, त्यो तिनवटै पोइन्टहरू हटेका छन् त्यहाँ क्लिक गर्ने बित्तिकै।
सर पोइन्ट त हट्यो अनि त्यो एक्सिसहरू हटेर नि सर, त्यसलाई चाहिँ के गर्ने सर?
ए म्याम, म फेरि भने है त। एक्सिस हटाउनको लागि अघि मैले भनेकै ठाउँमा गएर, जस्तै यहाँ चाहिँ यहाँ गएर यसलाई ल्याउनु भयो भने एक्सिस आइहाल्छ, ग्राफ पनि आयो, प्लेन पनि आयो। फेरि तिनीहरूलाई क्लिक गरिदिनु भयो भने, सबै तिनवटैलाई क्लिक गरिदिनु भयो भने त्यहाँ ल्याउन पनि सकिन्छ र हटाउन पनि सकिन्छ। भयो म्याम?
भयो सर, भयो।
अब सर, अब म अगाडि बढेँ।
भयो सर।
अघि नै मैले भनिसकेँ, यो पोइन्टलाई हामी यो लेफ्ट साइडबाट पनि हटाउन सक्छौँ र यही पोइन्टमा गएर क्लिक गरेर सर म्यामहरूले राइट क्लिक गर्नु भएर सो अब्जेक्ट गर्नुभयो भने पनि यो हट्छ। हेर्नुहोस् है त, म अर्कोलाई पनि गरेँ। यो सी पोइन्टमा क्लिक गरेर यसलाई राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यस्तो अप्सन देखा पर्छ र त्यहाँबाट सो अब्जेक्ट गर्नुभयो भने त्यो पोइन्ट पनि हट्यो। त्यस्तै गरी ए पोइन्टमा पनि क्लिक गर्नुहोला, राइट क्लिक गरेर सो अब्जेक्ट गर्नुभयो भने यो पोइन्ट पनि हट्यो। सर म्यामहरू म अगाडि बढेँ है।
हुन्छ सर, हुन्छ, अघि बढ्नुहोस्।
अब सर म्यामहरू अल्जेब्रामा गएर यो डीलाई क्लिक गर्नुहोला। हेर्नुहोस् त, मैले डीमा क्लिक गरेको छु। त्यो डीमा क्लिक गरिसके पछाडि
गरियो सर।
डीमा क्लिक भयो।
गर्नुभयो सर म्यामहरूले?
सर त्यो अघि त्यो बी पोइन्टमा क्लिक गर्दाखेरि मेरो त सर्कल नै त्यो कोनै हरायो एकचोटि यसो हेरिदिनु न।
ए त्यसो भए यसो गरौँ सर, यताबाट नै गर्नु होला सरले। जस्तै हेर्नुहोस् त,
अन्डु गर्नु सर, फेरि त्यहाँ आउँछ।
तल्लो कोन देखिँदैन डीमा क्लिक गरेपछि।
यतापट्टि अल्जेब्राबाट ए बी र सी तिनवटैको, ए बी र सी तिनवटैको चाहिँ त्यो चेकलाई हटाइदिनु होला।
सरले थोप्लामा क्लिक गर्नु भएको छ, त्यही भएर।
हजुर हजुर, यहाँ चाहिँ यहाँ गर्नु होला, हेर्नुहोस् त। फेरि तपाईहरुको नाम चाहिँ हट्यो, थोप्लो मात्रै बाँकी रह्यो भने त्यसलाई पनि सो अब्जेक्ट गरेर हटाउन सक्नुहुन्छ है। म अगाडि बढेँ है।
बजी आएन।
गणेश सर।
सर सुन्नु भएको छ मलाई?
सुनेछ।
सर सुन्ने है।
अब त्यसो भए मैले यहाँ एनोटेट गरेर देखाउँदैछु, त्यही कारणले गर्दा अलिकति यहाँ ढिलो भएको छ, हेर्नु होला। हेर्नुहोस् त सर म्यामहरू, पहिला डीमा क्लिक गर्नुहोला। अल्जेब्राको डीमा क्लिक गरिसके पछाडि यतापट्टि 3D graphics भनेर लेखेको भन्दा तल पनि क्लिक गर्नुहोला, त्यहाँ विभिन्न कलरहरू आउँछन्। हेर्नुहोस् त, पहिला यो डीमा क्लिक गर्नुहोला। डी भनेको दोस्रो चाहिँ कोन हो। अनि त्यस पछाडि मैले देखाएको छु बाण चिन्हले। त्यस पछाडि 3D ग्राफिक्सको तल एउटा फेरि रेक्टेङ्गल जस्तो बक्स छ, त्यसको ड्रप डाउन एरोमा गएर क्लिक गर्नुहोला।
हजुर सर, भयो यहाँसम्म त।
अब एउटा कुनै कलर चुज गर्नुहोला, जस्तै मैले ब्लू कलर चुज गरेँ। त्यसको तलको लाइनबाट ओपासिटी पनि बढाइदिनु होला।
सर हजुरको जस्तै त्यो कोनको तलको साह्रै सानो भयो, त्यसको बढाउनु मिल्छ होला नि सर साइज?
हेर्नुहोस् त, यो याच भनेको स्लाइडरलाई चलाइदिनु भयो भने मेरो पनि साह्रै सानो भयो, हेर्नुहोस् त।
ए हजुर हजुर।
अब ठुलो बनाउने हामीले कोनमा चाहिँ पानी भरेको हो, यसलाई कोनको भोल्युम भनिन्छ भनेर पढाउन खोज्या हो क्या म्याम?
हजुर हजुर।
हेर्नुहोस् त, स्लाइडर चलेको देखिया होला, हेर्नुहोस् त।
सर देखिरहेको छु सर।
म अगाडि बढौँ है सर म्यामहरू।
बढौँ सर, बढौँ।
अगाडि बढौँ सर, अगाडि बढौँ।
अब हामीले यो कोनको सर्फेसतिर भएका त्यस्तो कुनै चाहिँ लेटरहरू छन् भने त्यसलाई हामी सो लेभल गरिदिन सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो बी भन्ने लेटर लुकेर बसेको थियो, त्यसले अलिकति विद्यार्थीलाई देखाउँदा हामीलाई त्यो विद्यार्थीलाई देखाउन आवश्यक होइन। त्यसैले बीलाई राइट क्लिक गरेर सो लेभल गर्यो भने त्यो हट्छ। अब यहाँहरूले विद्यार्थीलाई यति देखाउँदा अलिकति आकर्षक बनाउनको लागि यसलाई 3D ग्राफिक्समा गएर राइट क्लिक गर्नुहोला, ग्राफिक्समा जानुहोला र त्यसको ब्याकग्राउन्ड कलरमा पुग्नुहोला र एउटा कुनै कलर चुज गरेर ब्याकग्राउन्ड कलर राख्नुहोला।
गणेश सर कहाँबाट जाने भन्नुभयो सर?
ए सर, मैले यहाँ चाहिँ यहाँ 3D को कुनै एउटा बिचतिर क्लिक गर्नुहोला, जता क्लिक गरे पनि हुन्छ। अनि राइट क्लिक गरेर
त्यो 3D को अक्षरमा सर?
खाली भागमा तल,
तल खाली भागमा।
ए तल सर, हजुर हजुर
अनि ग्राफिक्समा जानुहोला। राइट क्लिक गरिसकेपछि ग्राफिक्समा जानुहोला।
हजुर हजुर सर।
ग्राफिक्समा गइसके पछाडि तपाईहरुको त्यहाँ के आएको छ, फेरि यो 3D मा नै क्लिक गर्नुपर्ने हुन्छ है।
3D ए त्यो पिरामिड जस्तो होइन सर?
हजुर, पिरामिड जस्तोमा क्लिक गर्नुपर्छ।
पिरामिडमा हजुर।
अनि त्यस पछाडि ब्याकग्राउन्ड कलर भन्नेमा क्लिक गर्नुहोला।
ब्याकग्राउन्ड कलर
भयो नि सर?
ब्याकग्राउन्ड कलर कहाँनिर छ? ए तल होइन सर?
हेर्नुहोस् त, मेरो स्क्रिन देखिया छैन र के छ सर?
हो अँ हजुर हजुर अँ होइन, मैले त्यो दुईवटा बनाएको थिएँ सर, सानो भएर अनि फेरि अहिले ठुलो बनाइरहेको छु।
ए
मैले दुईवटा हजुरको र मेरो एउटैमा राखेर गरेको छु कि सर,
ए ए
मिनिमाइज गरेर सानो बनाएर क्या सर, दुइटै स्क्रिन छ मसँग, त्यो भएर सर मैले अहिले हजुर त्यो ब्याकग्राउन्ड कलरलाई ओके गरियो सर,
अब हजुर हजुर
त्यहाँबाट कलरहरू आयो हो सर।
हजुर हजुर, एकदम सर, एकदम।
मैले हजुरको देखाएको छैन कि अहिले।
हेर्नुहोस् त, यो जुनसुकै कलर राख्न पनि सक्नुहुन्छ यहाँहरूले।
हजुर सर भन्नु सर।
मैले यो मध्ये चाहिँ एउटा यो ग्रिन जस्तो, अलिकति ग्रिन जस्तो देखिएकोलाई मैले राखेँ। यहाँहरूले जुन राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो राखेको छु है। अब म अगाडि बढेँ।
अब ओके गर्ने सर त्यसपछि?
हजुर, ओके गर्ने सर।
ए हजुर अँ भयो सर।
अब त्यस पछाडि यहाँहरूले यो स्लाइडरमा क्लिक गर्नुहोला।
आयो
हेर्नुहोस् त, त्यो स्लाइडरमा गएर क्लिक गर्नु।
स्लाइडर। हजुर सर
त्यो स्लाइडरमा क्लिक गरिसके पछाडि राइट क्लिक गर्नुहोला है, राइट क्लिक गर्नुहोला।
गरियो सर।
अनि त्यसपछि त्यसको अब्जेक्ट प्रोपर्टिज भन्नेमा जानुहोला।
अब्जेक्ट प्रपर्टिज कोही हो सर?
अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि स्लाइडर भन्ने आउँछ, त्यो स्लाइडर भन्ने ठाउँमा चाहिँ क्लिक भएको हुनुपर्छ,
स्लाइडर हजुर हजुर अँ स्लाइडर
अन्त भएर हुँदैन, त्यो स्लाइडर भन्नेमा क्लिक भएको हुनुपर्छ।
भयो सर। हजुर सर भयो।
अनि त्यस पछाडि त्यहाँ चाहिँ यो होरिजेन्टल भनेको छ, त्यसलाई क्लिक गर्नुहोला र त्यसलाई भर्टिकल बनाइदिनु होला।
होरिजेन्टललाई क्लिक गरेर ए तल भर्टिकलमा होइन सर?
डाउन एरोबाट भर्टिकल बनाइदिनु होला।
अँ भयो सर भयो, भर्टिकल भयो। त्यसपछि ओके गर्ने सर?
हजुर, त्यसपछि इन्टर गर्नु होला, केही गर्नु पर्दैन सर, इन्टर गर्नुभयो हुन्छ।
इन्टर हजुर हजुर। अनि यो क्रस गरेर हटाउने सर यसलाई अब?
हजुर हजुर, एकदम एकदम, त्यसलाई क्रस गरेर हटाइदिनु होला। अब
सर भयो।
2D मा स्लाइडर अलिकति माथि गएर लुकेको होला, त्यसलाई आफूले देखिने ठाउँमा ल्याउनु होला। स्लाइडरलाई ठाडो बनाउने तरिका पनि मैले सिकाइहालेँ।
ए अँ गुड। ए भयो सर भयो।
हेर्नुहोस् त, सबै सर म्यामहरूको यो स्लाइडर भर्टिकल भयो होला अब।
सर, यो स्लाइडर कसरी भर्टिकल बनाउने?
भयो सर।
हजुर सर,
ए
कसरी भर्टिकल बनाउने सर यो?
फेरि भनिदिने भन्नुभएको हो।
हजुर सर।
स्लाइडरमा क्लिक गर्नुहोला, राइट क्लिक गरिसके पछाडि अब्जेक्ट प्रोपर्टिजमा जानुहोला।
अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि स्लाइडर भन्ने ठाउँमा यो चाहिँ व्हाइट भएको हुनुपर्छ। त्यसपछि तल यो फिक्स्ड र्यान्डम भनेको ठाउँमा भर्टिकल भन्ने अप्सन पनि छ। त्यो भर्टिकलमा तपाईहरुको होरिजेन्टल थियो, त्यसलाई चाहिँ यहाँहरूले भर्टिकल बनाउनु होला र यहाँ माथि इन्टु गर्नु होला, क्लोज गर्नु होला। अब सर म्यामहरूले यो स्लाइडर भएको ग्राफिक्समा पनि खाली भागमा राइट क्लिक गरेर ग्राफिक्समा गएर ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्न सक्नुहुन्छ।
ग्राफिक्स आएन त।
हेर्नुहोस् त, यो चेन्ज भएको छ।
कलर यो स्लाइडर भएको ठाउँमा खाली ठाउँ भन्नुभयो सर?
यसलाई पनि ब्याकग्राउन्ड कलर चेन्ज गर्ने हो सर। यो अघिको 3D को जस्तै गरेर गर्न सक्नुहुन्छ है।
ए
फेरि गरेँ मैले, फेरि दोहोऱ्याएँ। 3D को मा गरे जस्तै 2D मा पनि भनिन्छ यसलाई, यो ग्राफिक्स भएको भागलाई 2D graphics भनिन्छ। यसको खाली ठाउँमा कतै खाली ठाउँमा क्लिक गरेर ग्राफिक्समा जानुहोला।
हजुर,
अनि त्यस पछाडि
ग्राफिक्स हजुर,
तल त्यसमा पनि ब्याकग्राउन्ड कलर भन्ने एउटा अप्सन देख्नुहुन्छ यहाँहरूले, त्यहाँ क्लिक गर्नुहोला।
ब्याकग्राउन्ड अघिकै जस्तो रहेछ।
एकदम सर।
भयो सर, भयो। ल ठिक छ।
अब लगभग लगभग हामी अन्तिममा छौँ। अब यहाँहरू यो टुलबारमा देखाएको भागहरूमध्ये लास्टबाट तेस्रोमा आउनुहोला, अथवा यसरी भने मैले पहिला 3D ग्राफिक्समा क्लिक गर्नुहोला। 2D मा क्लिक गर्दा माथि अरू नै टुलबारहरू आउँछन्, 3D मा क्लिक गर्दा माथि अन्य टुलबारहरू आउँछन्।
ग्राफिक्स 3D भनेपछि कता हो?
3D को खाली ठाउँमा क्लिक गर्नुहोला सबैभन्दा पहिला।
ए हजुर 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 अँ त्यसपछि सर
त्यस पछाडि माथि टुलबारको लास्टबाट पहिलो, दोस्रो, तेस्रो, चौथोमा आउनुहोला। हेर्नुहोस् त, अहिले मैले क्लिक गरिराखेको छु।
त्यो एङ्गल अल्फा जस्तो होइन सर?
हो, एङ्गल भएको एङ्गल टुलमा आइसके पछाडि भोल्युम भन्नेमा जानुहोला।
एङ्गल हजुर, भोल्युम त्यहाँ क्लिक।
हजुर, त्यहाँ क्लिक गर्ने।
हजुर सर, गरियो सर।
3D ग्राफिक्सको खाली ठाउँमा क्लिक गरिसके पछाडि माथि टुलबारहरू यस्तो देखा पर्छ। टुलबार मध्ये लास्टबाट चौथोमा आउनुहोला र भोल्युम भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्दा select pyramid, prism, sphere, cone, cylinder ETC भनेको छ। हामीले त्यो क्लिक गरिसकेपछि आएर त्यो ब्लू बनाइएको कोनमा क्लिक गरौँ।
हजुर,
हेर्नुहोस् त सर म्यामहरूको volume D is equals to कुनै अङ्क आएको होला। हेर्नुहोस् त,
आयो सर।
यदि कसैको आएको छैन भने प्रतिक्रिया जनाउनु होला।
एकपटक भन्नु।
गणेश सर, त्यो थर्ड भन्नुभएको थियो, त्यो पहिला सुरुमा थर्ड भन्ने कुन चाहिँ हो यो?
भएको छ सर।
हेर्नुहोस् त, पहिला तपाईँहरूलाई म फेरि जानकारी गराएँ, यदि हामीले यता ग्राफिक्स भनेको ठाउँमा खाली भागमा क्लिक गऱ्यौँ भने माथि त्यो आउँदैन।
हो।
तर यो 3D ग्राफिक्सको तलतिरको खाली भागमा क्लिक गरियो भने माथितिर यस्ता टुलबारहरू देखा पर्छन्। ती टुलबारहरू मध्ये अन्तिमबाट चौथो चाहिँमा जहाँ एङ्गल जस्तो लेखेको ठाउँ छ, अल्फा लेखेको ठाउँ छ, त्यसको ड्रप डाउन एरोमा क्लिक गर्नुहोला र लास्टमा भोल्युममा क्लिक गर्नुहोला। त्यसो गरिसके पछाडि त्यसले कुनै एउटा यहाँ सङ्केत बताउँछ, एउटा pyramid, prism, sphere, cone, cylinder अथवा अन्यलाई कुनैलाई क्लिक गर्नुभयो भने मैले त्यसको भोल्युम बताइदिन्छु भनेर जियोजेब्राले भनेको हो। अनि त्यति भइसके पछाडि सर म्यामहरूले आएर यो ब्लूलाई क्लिक गरिदिनु होला। हेर्नुहोस् त, मैले दुई पटक क्लिक गरेको हुनाले दुई पटक आयो। भयो सर म्यामहरू, म अगाडि बढौँ।
बढाउँ सर, बढाउँ।
हस् सर, यहाँसम्म।
अब यति भएको भए अब तपाईँहरूले विद्यार्थीलाई देखाउन जाँदा यो अल्जेब्रा देखाउन आवश्यक छैन। हेर्नुहोस् त, यहाँ क्लोज भन्ने अप्सन आएको छ अल्जेब्रामा, त्यो अल्जेब्रालाई क्लोज गरिदिनु होला।
कहाँनिर सर?
यहाँनिर हेर्नुहोस् त, म सर म्यामहरूलाई एनोटेटबाट देखाउँछु।
अप्सन
ए इन्टु लगाइरहेछ नि।
ए ए ए गुड। मेरो यो सानो स्क्रिन भएर नदेखिया रहेछ सर।
हजुर हजुर, हेर्नुहोस् त, इन्टु गर्नुभयो।
गरेर हट्यो सर।
अब त्यति गरिसके पछाडि यहाँहरूले यसलाई फेरि कहिलेकाहीँ चाहिन सक्छ नि तपाईँहरूलाई त्यो अल्जेब्रा
चाहिन सक्छ सर।
चाहियो भने त्यो बेलामा ल्याउने कसरी? सर म्यामहरू भ्यूमा जानुहोला, ल्याउनको लागि चाहिँ भ्यूमा जानुहोला र त्यहाँ अल्जेब्रा भन्ने छ,
अल्जेब्रा ठिक
त्यही अल्जेब्रालाई क्लिक गरिदिनु भयो भने आउँछ र त्यसलाई
कन्ट्रोल सी गर्ने।
इन्टु गरिदिनु भयो भने त्यो जानेछ। हामीले विद्यार्थीलाई रियल लाइफमा म्याथमेटिक्स कसरी सिकाउने, कोनको भोल्युम कसरी पत्ता लगाउने भनेर बताउनको लागि अब यहाँहरूले स्लाइडर चलाएर देखाउन सक्नुहुन्छ। हेर त भाइ बहिनीहरू, हाम्रो अहिले कोनको भोल्युम कति छ त? 0 cm cube छ, पानी कति पनि राखिएको छैन भनेर भन्नु पर्यो। त्यस पछाडि स्लाइडर चलाउन थाल्नुहोस्। हेर त, पानी राख्दै जाँदा पानीको मात्रा बढ्दै गएको छ विद्यार्थी भाइ बहिनीहरू भनेर स्लाइडर चलाउँदै स्लाइडरलाई टपसम्म पुर्याउन सक्नुहुन्छ र कोनको भोल्युमको कन्सेप्ट चाहिँ विद्यार्थीहरूलाई यहाँहरूले सजिलैसँग दिन सक्नुहुन्छ।
ठिक छ,
ठिक छ सर म्यामहरू, भयो होला?
भयो सर एकदम।
ठिक छ।
केही जिज्ञासा छन् भने राख्नु होला।
सर मेरो त स्लाइडर हराएको सर, फेरि एकचोटि रिपिट गर्नु सर।
स्लाइडर के भयो अरे सर?
रिमुभ भएको सर।
स्लाइडर हरायो?
हजुर सर।
ए हेर्नुहोस् त, सरले अघि स्लाइडरको कुरा गर्नुभएको थियो। यो स्लाइडर चाहिँ कतै लुकेको हुनसक्छ।
हजुर सर।
सरले यो ग्राफिक्समा गएर यो ग्राफिक्सलाई तलमाथि गर्नुभयो भने
त्यो ग्राफिक पनि हराएको सर।
यो ग्राफिक पनि हरायो।
हजुर सर, त्यो अल्जेब्रा र त्यो 3D graphic मात्रै छ सर।
ए ए ए त्यसो भए सर भ्यूमा जानु होला र ग्राफिक्सलाई ल्याउनु होला, फेरि क्लिक गर्नु होला, आउँछ सर त्यो।
हेर्नुहोस् त, म एकचोटि हराएर देखाउँछु।
ए okay sir, okay sir, okay आयो सर।
हेर्नुहोस् त, मेरो पनि हरायो नि अहिले।
हजुर सर।
अब फेरि गएर सर ग्राफिक्समा जानुभयो भने आइहाल्छ।
आयो सर, आयो सर, thank you sir.
एकदम सर, एकदम।
ए गणेश सर।
हजुर सर, हजुर।
त्यो अघि त्यो ठुलो कोनकै सुरुमा बनाएको कोनको
हजुर
त्यो स्ल्यान्ट हाइट नै कता हरायो क्या। जस्तै त्यो हाइट याच यतापट्टिको ग्राफिक्स याचलाई बढायो भने त्यो तलको त्यो बढ्छ त, त्यो देखिएन क्या, के भयो अघि जस्तै यतापट्टिको यो हटाउँदा।
ए म भनिहालेँ है, म भनिहालेँ है। हेर्नुहोस् त, कुन चाहिँ बटन भन्नुभएको रे सर हजुरले?
ठुलो त्यो ठुलो चाहिँ कोनको।
हजुर।
जस्तै अब त्यो याचलाई तल ल्यायो भने त जिरोमा आयो नि।
हजुर हजुर।
अनि त्यो ठुलो कोनको चाहिँ जस्तै माथि सर्कल मात्रै देखियो क्या, त्यो ऊ देखिएन क्या स्ल्यान्ट हाइट।
स्ल्यान्ट हाइट नै देखिएन।
अनि जस्तै याचलाई बढायो भने त्यो पानी भर्दै गयो, बढायो भने माथि बढ्थ्यो, त्यो त बढ्दै त गयो, स्ल्यान्ट हाइट देखेन,
माथिल्लो कोन, माथिल्लो कोन देखिएन।
स्ल्यान्ट हाइट देखेन क्या त्यो। जस्तै बढायो भने मात्रै बढ्ने भयो, स्ल्यान्ट हाइट देखेन। त्यो मैले अघि चाहिँ जस्तै त्यहाँ एउटा स्मल बी देखेको थिएँ नि, त्यसलाई हटाउँदाखेरि त्यो हट्यो क्या आफै।
ए त्यो कर्भ सर्फेस देखिन, कर्भ सर्फेस चाहिँ देखिन होला, सिएससी देखिन होला।
अँ, त्यो सिएससी देखेन।
कर्भ ए
यो अर्को चाहिँ कोनै हरायो भन्नुभएको हो
कोनको स्ल्यान्ट हाइटै हरायो क्या, स्ल्यान्ट हाइट कर्भ नै हरायो क्या।
सरले? यो
अल्जेब्रामा गएर तपाईँले कति क्लिक गर्नु होला?
हो नि हो।
अल्जेब्रामा यो ए is equals to भन्नेलाई क्लिक गरिदिनुहोस्, आउला सर है।
त्यो बुलेट कता, बुलेटमा क्लिक गर्नुभयो होला,
बुलेट।
अल्जेब्रामा गएर सब
अल्जेब्रामा एमा क्लिक गरिदिनुहोस्।
त्यही भएर हट्यो। त्यो भएपछि
फेरि अल्जेब्रा जानु पऱ्यो होइन?
जानुहोस् त।
हुन्छ सर, हुन्छ।
अब आज हामी कति समयसम्म बस्छौँ सर म्यामहरूलाई मैले त्यो चाहिँ एकदम सोध्न चाहेँ।
गणेश सर त्यो लिङ्क, हाजिर लिङ्क पनि हालिदिइराख्नु न, साथीहरूले गर्दै गर्नुहुन्छ।
एकदम एकदम हुन्छ सर, हुन्छ।
स्कुल जानु छ सर, अब धेरै ढिलो नगर्ने सर,
हुन्छ सर, हुन्छ।
स्कुल जानुपर्ने छ।
हामीसँग गणित शिक्षा परिषद केन्द्रबाट केन्द्रीय महासचिव रमेश प्रसाद अवस्थी सर आउनु भएको छ। मैले सरलाई एकदमै हार्दिक नमस्कार एवं स्वागत गर्छु सर। रमेश प्रसाद अवस्थी सर आउनु भएको छ हामीसँग, एकदम नमस्कार एवं हार्दिक स्वागत छ सर हजुरलाई।
गणेश सर भ्याइयो यो?
हजुर
यति नै हो, यति नै हो कि के हो, अझै बाँकी छ कि?
धन्यवाद गणेश सर।
होइन, त्यसको मैले कन्सेप्ट दिने कुरा गरेँ हो सर, 3D को।
हजुर हजुर, यति हो।
3D को कन्सेप्ट त्यति नै हो सर।
ए हस्, धन्यवाद। हाजिर लिङ्क त पठाउनु भएन नि?
हाजिरी लिङ्क मैले पठाउन त्यही काम गर्न लागेको सर, म पठाउँछु है।
हस् हस्।
मैले अर्को गराउनको लागि यहाँहरूलाई यो प्रोटोकल पनि पठाएको थिएँ। मेरो स्क्रिन देखिया छ नि कृष्ण सर?
हजुर सर, देखियो सर।
यो गर्न अब आज नभ्याइने हो कि जस्तो छ। मैले ए हुन्छ सर, हस्।
एकछिनमा कुरा गर्छु है हजुरलाई। सर नमस्कार सर, हजुर नमस्कार सर, गुड मर्निङ सर। म हजुरलाई एकछिनमा कुरा गर्छु है सर।
ए एकदम एकदम
हजुर, म गोर्खा जोइन भएको छु, एकछिनमा कुरा गर्छु म हजुरलाई।
गणेश सर नमस्कार।
नमस्कार हजुर, नमस्कार, भन्नुहोस् त।
हजुर, म यहाँ ललितपुरबाट, म अकस्मात यो लिङ्कमा, म म्याथ टिचर नै हो, जोडिन पुगेँ, तर मलाई यस प्रोग्रामको बारेमा अलि जानकारी थिएन। यो सकिएको हो कि सर, कहिलेसम्म हुने हो, के हो सर यो?
ए, हामीले आज सक्न आँटिराखेका छौँ सर यसलाई।
हजुर हजुर, ए आज सक्न लागिरहेका छौँ।
हजुर, 5 दिने गरेका थियौँ सर हामीले।
हजुर हजुर, मैले यो हजुर सर म्याथ कनेक्सनको यसो लिङ्कमा यसो हेरेँ अनि क्लिक गरेँ, मलाई अब अन्तिम अन्तिममा यसो हेर्न पाइयो।
5 दिने प्रोग्राम हो।
सरको प्रेजेन्टेसन धेरै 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 नै राम्रो लाग्यो सर। अनि यसको केही रेकर्डिङहरू हजुरले कतै केही राख्नु भएको छ, कतै लाइभ गर्नु भएको छ, के छ हेर्न सकिने त्यसो ब्याकअपमा छ सर?
हाम्रो सबै दिनको छ सर, सबै दिनको छ। आज सरले त्यहाँ इमेल, आजको हाजिरीमा इमेल गर्नु होला सर, इमेल राख्नु होला, हामी त्यस मार्फत पठाउँछौँ सरलाई।
आजको हाजिरी लिङ्कमा हुन्छ सर, हुन्छ सर, म हाजिरीमा राख्छु। आज भए पनि म त्यो ब्याकअपमा पाउने आशामा छु है सर। हजुर नमस्कार सर।
एकदम एकदम सर, एकदम
हुन्छ सर।
गणेश सर।
हजुर सर,
जुन हामी अहिलेको कोनको भोल्युमको कुरा छ नि सर,
हजुर
त्यसलाई हामीले अब त्यो स्लाइडरमा तलमाथि गरेर त हेर्ने कुरो भइहाल्यो नि सर।
हजुर हजुर
अनि हिजो अस्ति गरे अस्ति हामीले स्टार्ट र स्टप गरेर आफै गर्ने पनि मिल्छ नि सर?
एकदम सर। अब त सरले मैले त्यो कुरो त सरहरूलाई गराइसकेको छु भनेर नगराएको सर। अब यहाँ टेक्स्टमा जानुहोस्, टेक्स्टमा गएर अनि त्यसपछि भोल्युम अफ कोन बराबर इक्वल टु भन्नुहोस्, त्यसरी लेखेर अनि जी is equals to 0 गर्दै त्यसलाई लिङ्क गराएर नेक्स्ट स्टेप प्रिभियस स्टेप गराएर देखाउनु होला है भगवान् सर।
हजुर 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 हजुर। ए हस् सर, हस्, ट्राई गरौँ न सर, नभए हजुरलाई सोधौँला पछि। हस् सर, हस्।
हजुर हुन्छ सर, त्यो चाहिँ मैले नगराएको सर, यहाँहरूले सक्नुहुन्छ, गराइसकिया छ भनेर।
ओके सर, हस्, thank you.
हजुरको लिङ्क आएको छैन सर।
मैले आजको हाजिरी लिङ्क राखिदिएको छु, यहाँहरूले यसो कपी गरेर पछि आउने साथीहरूलाई राखिदिँदै पनि गर्नुहोला। म्यामहरूलाई मैले एकैछिन यता ध्यानाकर्षण गराउन चाहेँ। हेर्नुहोस् त, एउटा मैले आज यो देखाउँछु भनेर भनेको थिएँ, सुन्नु भएको छ अनिल सर?
हाजिरी गर्नतिर लाग्यो सर।
ए हाजिरी गर्न लाग्नुभयो। हेर्नुहोस् त, यसलाई अर्थमेटिकमा पनि जियोजेब्रालाई जोड्न सकिन्छ भन्ने कुरा हामीले देखाउन खोजेका थियौँ। आज समय त्यस्तै भयो, यसलाई देखाउन सकिएन। म यसको भिडियो बनाएर यहाँहरूलाई उपलब्ध गराउने छु। जस्तै हेर्नुहोस् त, यहाँ न्यू क्वेसन भन्नेमा क्लिक गर्यो भने एउटा क्वेसन बनाएको छु मैले। If the radio sold for RS 1015 भनेको छ र त्यसको नाफा चाहिँ 898 भनेको छ। यो अलिकति क्वेसन चाहिँ हामीले रेन्ज राख्दा त्यस्तो राखेको भएर यो आएको हो। प्रोफिट पर्सेन्ट सोधेको छ। हामीले यदि न्यू क्वेसन गऱ्यौँ भने त्यहाँ क्वेसनै अर्को चेन्ज भएको छ। हामीले अर्थमेटिकमा पनि डाइनामिक प्रकारका क्वेसनहरू बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यसबाट हामी स्पष्ट पार्न सक्छौँ।
सर
हजुर,
कुनै बेलामा के न्यू क्वेसनमा खिच्दाखेरि त्यो अर्को क्वेसनै चेन्ज हुन्न, इरर भनेर दिन्छ, के कारणले हो सर?
के को गर्नु भएको थियो म्यामले? अल्जेब्राको कि अर्थमेटिकको?
त्यही मैले अस्ति, हजुर, अस्ति अल्जेब्राको गरेको थिएँ, अनि न्यू क्वेसनमा इरर इरर भनेर आइरहेको थियो कि, त्यही भएर।
एकचोटि सेयर गर्नुहोस् त हजुरले।
फेरि मेरो ऊबाट होइन सर, ल्यापटपमा होइन, मोबाइलबाट। ल्यापटपमा चाहिँ त्यो नेट छैन कि सर।
ए ए ए हजुर हजुर, ल ठिक छ। त्यसो भए यसलाई अब म्यामले के चाहिँ त्यहाँ गडबडी भयो, त्यो रेन्ज मिलेन कि यतापट्टि तपाईँले चाहिँ ऱ्यान्डम बिट्विन गर्दा रेन्ज नमिलेको पनि हुनसक्छ।
हजुर, ए हुन्छ सर, म हजुरसँगै सोधौँला नि पछि।
सर
गणेश सर।
हजुर सर।
यो
सर, तपाईँले यो क्वेसन देखाउनु भएको छ नि सर, म अलिकति बढेँ।
हजुर।
त्यो क्वेसनको अहिले जुन प्रोटोकलमा पनि दिनुभएको छ, त्यसलाई सर्च गर्नुहोस्, हामी हेर्छौँ चाहिँ, अनि त्यसपछि सिधाइदिनु भयो भने बरु प्र्याक्टिस गरेर दिउँसो सबै कम्प्लिट गर्थ्यौँ नि सर।
एकदम सर, यो यसलाई टाइम त धेरै त लाग्दैन, तर अलिकति यहाँ क्वेरीहरू लिँदै गर्दै गर्न चाहिँ अलि सम्भव नहोला सर।
क्वेरी नगरी सरले एकचोटि सर योबाट यो भनेर
अलि सरसर्ती गरिदिनु सर, सरसर्ती
ठिक छ,
थोरै
गरिदिनु sir.
हुन्छ। म एकदमै छोटोमा यहाँहरूले टिपोट गर्नुहोला अथवा यो भिडियो रेकर्ड भइराखेको छ, म भिडियो पनि प्रोभाइड गर्छु,
गरिदिनुहोस्, हामी म्युट गर्छौँ। हुन्छ सर, क्वेरी नगरी सरासर बढाउँ।
अनि त्यस पछाडि यहाँहरूले हेर्दै जानुहोला है त। म यहाँहरूलाई त्यो अनुरोध गर्दछु। मैले यहाँ इनपुट बारलाई माथि लैजान खोजेँ। इनपुट बारलाई माथि लगिसके पछाडि इनपुटमा गएर यहाँहरूले सिपी अथवा cost price is equals to random between minimum number to maximum number भनेको ठाउँमा मिनिमम नम्बरमा जस्तै मैले अहिले यति बेला 100 राखेँ, म्याक्सिमम नम्बरमा जस्तै 10,000 राखेँ मैले, जति राख्दा पनि हुन्छ। इन्टर गरियो, सिपी आएको छ। त्यसरी नै अब हामीलाई प्रोफिट आवश्यक पर्ने हुनाले प्रोफिट प्राइस भनेर मैले पिपी लेखेँ, is equals to random between यहाँ पनि गर्नुहोला, किनभने हामीले क्वेसनलाई डाइनामिक बनाउन खोजेका छौँ। त्यहाँ चाहिँ 100 देखि म्याक्सिमम नम्बर 1000सम्म नाफा हुने गरेर राखौँ। सिपी र कस्ट प्राइस र प्रोफिट प्राइस आएको छ। अब इनपुट बारमा नै गएर SP is equals to CP plus PP गर्नुहोला। यहाँहरूले अल्जेब्रामा मेरो आएको जस्तै यहाँहरूको नआउन सक्छ, किनभने हामीले सिपीलाई 100देखि 10,000सम्मको जुनसुकै अङ्क आउन पनि सक्छ, त्यसैले यहाँहरूले त्यो नआत्तिनु होला। तर के चाहिँ हुन सक्छ भने सिपी र पिपी जोडेर एसपी आएको चाहिँ मिलेको हुनुपर्छ। अब हामी एउटा यहाँबाट ओके बटन बनाउँछौँ। ओके बटन बनाउँदा मैले अस्ति भनेको प्रोसेस अनुसार नै माथि हामी न्यू क्वेसन लेख्छौँ र जियोजेब्रा स्क्रिप्टमा के लेखिन्छ सर म्यामहरूले याद गर्नुभएको छ? भन्नुहोस् त।
Update construction
update construction अनि बिच ब्राकेटले
bracket, large bracket.
Large bracket.
close गर्नुहोला र हामी के गर्छौँ, ओके गर्छौँ है। त्यसो गर्दा एउटा न्यू क्वेसन भन्ने बटन बनेको छ। अब हामी यति गरिसके पछाडि जस्तै मैले यहाँ गएर एउटा क्वेसन नै टाइप गरेँ। अब जस्तै यहाँ चाहिँ एउटा क्वेसन मैले के गर्छु भने क्यू भनेर लेखौँ। क्यू भनेर क्वेसन भनेर लेखेँ। अनि त्यस पछाडि एउटा क्वेसन मैले लेख्न लागेँ, if The cost if the radio sold यो आरएस भनिसकेपछि कतिमा बेचियो भनेर चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ सर म्यामहरू। यहाँ एसपीसँग लिङ्क गरिदिने। हाजिरीको कुरो गरिरहनु भएको छ, यसको साथीहरूले कपी गर्दै फेरि पेस्ट गरिदिँदै गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अनि त्यस पछाडि if there is profit of there is profit of, प्रोफिटलाई पनि के गर्नु पर्यो त हामीले पीपीसँग लिङ्क गर्नु पर्यो। अघि हामीले प्रोफिट प्राइस भनेर पीपीसँग हामीले लिङ्क गरेका छौँ भने फाइन्ड प्रोफिट पर्सेन्ट भनेर लेखौँ है त। हाम्रो एउटा क्वेसन तयार भएको छ, हेर्नुहोस् त, क्वेसन अलिकति उता गएको छ, हामी त्यसलाई यतापट्टि लिएर आएर राख्न सक्छौँ है। यस ओके राख, हामी त्यो गर्न सक्छौँ। अघिको प्रोसेस अनुसार हामी फेरि यसलाई चाहिँ यो ग्राफिक्सको ब्याकग्राउन्ड कलरलाई पनि हामी चेन्ज गर्न सक्छौँ है। सर म्यामहरूलाई मैले त्यो त जानकारी भइसकेको छ। अब यति गरिसके पछाडि न्यू क्वेसन गरियो भने क्वेसन चेन्ज हुन्छ कि हुँदैन त? अघि म्यामले सोध्नु भएको थियो, हेर्नुहोस् त चेन्ज भएको छ कि छैन हेर्नु होला यहाँले। हेर्नुहोस् त म्याम, अघि सोध्नु भएको म्यामले क्वेसन चेन्ज भइराखेको छ, क्वेसन चेन्ज हुँदैन कि भनेर नआत्तिनु होला। अब हामीले यति गरिसके पछाडि फेरि हामी टेक्स्टमा गएर अब सोलुसनका कुराहरू लेख्न सक्छौँ। मैले अलिकति छिटोमा गरेँ, यहाँहरूले अब यो समयको अभाव भनेर बुझ्नु होला है। सर म्यामहरू 10 बजीसम्म बस्नुहुन्छ भने त म फेरि एकदम सँगै गरौँ है। भगवान सर।
सर
अहिले गर्नु भएको छैन होला, टिप्नु भएको छ कि बरु?
अहिले टिपे सर, गरे छैन।
ए ठिक छ सर, ठिक छ। अथवा यसको भिडियो हेर्दै र अनि त्यस पछाडि त्यो कपीमा टिपोट गरेको कुरा लेख्दै दिउँसो गर्न सकिन्छ सर है।
भिडियो हेरेर भिडियो राख्नु भइराख्नु भएको छ साँच्ची?
मैले रेकर्ड गरिरहेको छु सर।
ए हुन्छ, अहिले दिउँसो गरौँला।
स्क्रिनसट गर्न पनि सकिन्छ।
हजुर हजुर एकदम। जस्तै सेलिङ प्राइसलाई हामीले के मानिएको छ त? एसपी मानिएको छ है। Selling price SP is equals to, SP is equals to हामीले एसपीसँग नै लिङ्क गरौँ है त। अनि त्यस पछाडि इन्टर गरेर तल्लो हारमा गएर के गरौँ त? अब प्रोफिट प्राइस, प्रफिट प्राइस हामीले यसलाई प्रफिट प्राइसलाई पिपी मानेका छौँ, त्यसैले पिपी is equals to यतापट्टि पिपीलाई नै लिङ्क गराउने यसलाई चाहिँ। त्यस पछाडि फेरि इन्टर गरेर अर्को हारमा हामीलाई सोधेको कुरा के हो त? सिपी सोधेको हो। CP is equals to what गरौँ, फेरि नेक्स्टमा चाहिँ प्रफिट पर्सेन्ट पनि सोधेको हो। हामीले यो काम गर्न सक्छौँ। अब यति गरिसके पछाडि फेरि हामी टेक्स्टमा नै जान सक्छौँ। टेक्स्टमा गएर मैले नाउ गरेँ, हामीले प्रोसेस, यो त म्याथमेटिकल प्रोसेसै भयो यो है।
यसमा केही नौलो कुरो छैन, यही यहाँ टेक्स्टमा गएर लेख्ने कुरा नै हो, सर म्यामहरूले सक्नुहुन्छ। अब यहाँ हामी फर्मुला लेख्न सक्छौँ, CP is equals to SP minus profit हो। प्रोफिटलाई हामीले के मानेका छौँ भन्नुहोस् त?
अनि सर
हजुर,
यो फेरि अर्को नयाँ टेक्स्ट बक्स चाहिँ किन दिएको सर? त्यही अघिकोमा त कन्टिन्यू गर्न नमिल्ने सर यो चाहिँ।
ए एकदम मिल्थ्यो सर, यो चाहिँ विद्यार्थीहरूलाई हामीले लिङ्क गराएर स्टेप देखाउनको लागि यो गरेको हो सर।
ए नत्र अनि त प्रफिट पर्सेन्ट what भन्ने ठाउँबाट तल गर्दै गए नि हुन्न सर?
एकदम सर, एकदम हुन्छ सर। विद्यार्थीलाई चाहिँ हामीले के गर्न खोजेको भन्नलाई भने स्टेप देखाउनको लागि त्यसो गरेको हो।
ए
सरले बुझ्नुभयो नि?
हजुर हजुर।
अब सरले फेरि के गर्न सक्नुहुन्छ भने सिपी बराबर हामीले आन्सरमा त रुपिज पनि राख्न सक्छौँ, रुपिज पनि यहाँहरूले राख्न सक्नुहुन्छ। हामीले यसो गरेर यति काम गऱ्यौँ, सिपी हाम्रो आएको छ। सिपी आइसके पछाडि अब हामीलाई चाहिने भनेको प्रोफिट पर्सेन्ट हो। मैले प्रोफिट पर्सेन्टको कुरा पनि अलिकति भनिहालेँ, यहाँहरूले यो चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला, किनभने यो अलिकति ल्याटेक्स फर्मुला युज गर्नुपर्ने भएको हुनाले गर्दा एकदमै महत्त्वपूर्ण कुरो यो हुनेछ यहाँहरूको लागि। हामीले अप्पन लेख्नु पर्दा, जियोजेब्रामा अप्पन लेख्नु पर्दा सोझै अप्पन नै आएको देखाउनको लागि यहाँ ल्याटेक्स फर्मुला युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले सर म्यामहरूलाई भने देखाएँ, यहाँ ल्याटेक्स फर्मुला भनेको ठाउँमा चेक गर्नुहोला, यहाँ राइट लगाउनु होला। राइट लगाइसके पछाडि अब त्यसबाट चाहिँ यहाँहरूले के गर्नुहोस् भने profit percent is equals to यहाँबाट अप्पन आउँछ, हेर्नु होला है त। ल्याटेक्स फर्मुलाको डाउन एरोलाई क्लिक गर्ने बित्तिकै रुट एन्ड फ्र्याक्सन भन्ने आउँछ, त्यसमा लगेर हाइलाइट गर्नुहोला, उतापट्टि ए अपन बीमा क्लिक गर्नुहोला। त्यस्तो गरिसकेपछि जियोजेब्रामा यो हाम्रो डायलग बक्सभित्र अब्लिक फ्र्याक्सन मजौला कोष्ठभित्र ए र मजौला कोष्ठभित्र बी आएको हुन्छ। मजौला कोष्ठभित्रको एमा यहाँहरूले प्रोफिट भनेर लेख्नुहोला।
गणेश सर
हजुर,
एकचोटि त्यो प्रफिट पर्सेन्ट बराबर चाहिँ के गर्नु भएको, तल गएर चाहिँ त्यो ल्याटेक्स फर्मुलामा क्लिक गरेर कुन चुज गर्नुभएको सर?
ए म फेरि भने है सर यो हजुरलाई है, ल्याटेक्स फर्मुलाको डाउन एरोमा क्लिक गरिसकेपछि रुट एन्ड फ्र्याक्सनमा छुनु होला, त्यसपछि ए बाई बी भन्ने एउटा देखा पर्छ, त्यसलाई क्लिक गर्नुभयो भने त्यो आउँछ सर है।
हजुर हजुर हजुर। ए हजुर हजुर
बुझ्नुभयो नि?
बुझेँ सर।
अब हामीलाई मल्टिप्लाई र 100% आवश्यक पर्छ, त्यसैले मल्टिप्लाई गर्नुहोला अनि त्यस पछाडि 100% पनि गर्नुहोला। यो यत्तिकै गर्ने हो भने अहिले हाम्रो देखिँदैन सर, हाम्रो त्यहाँ चाहिँ प्रोफिट मात्रै देखिन्छ, प्रिभ्यूमा चाहिँ हाम्रो तल चाहिँ लेख्ने ठाउँमा टेक्स्टमा यो सबै नआउन सक्छ। त्यसैले यसलाई अब्लिकको साइन प्रयोग गर्नुपर्छ कि त डलर हान्नुपर्ने हुन्छ। जस्तै मैले सर म्यामहरूलाई भने प्रोफिटको अगाडि गएर सिफ्ट बटन र हाम्रो अङ्क 4 लेखेको बटनलाई थिच्नुभयो भने अमेरिकी डलरको सङ्केत देखा पर्छ। यहाँहरूले त्यो देख्नु भएको छ होला। अनि यसले यो पर्सेन्ट लेखेको निर पनि त्यो अमेरिकी डलरको सङ्केत राखिदिने, पर्सेन्टभन्दा पछाडि पनि त्यो डलरको सङ्केत राखिदिने।
लास्टमा पनि पर्सेन्ट लेखेको ठाउँमा र पर्सेन्टभन्दा अगाडि डलर राखिदिनु भयो भने यहाँहरूले अब ओके गर्नुभयो भने फर्मुला आउँछ। फेरि सरले धेरै कुरो के के गर्नुभयो के के गर्नुभयो भन्नुहोला। यदि त्यो नगरिएको भए, त्यो डलर यदि नहानिएको भए यो बिग्रन्थ्यो। म यहाँहरूलाई देखाउँछु। जस्तै यो डलर एउटा मात्रै हटाइदिने हो र ओके गर्ने हो भने हेर्नुहोस् त यहाँ बिग्रिएर आयो। त्यसैले यो चाहिँ यहाँहरूले स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ अथवा स्क्रिनसट गर्नु भए पनि हुन्छ वा कपीमा टिपोट गरेर राख्नु भए पनि हुन्छ।
यो आउँछ होइन सर यसको?
एकदम यो एउटा महत्त्वपूर्ण कुरो हो सर यो ल्याटेक्सको लागि।
सर यो हजुरले हालिदिनुहोस् है यसको रेकर्ड सर।
एकदम सर, एकदम हुन्छ सर। अब म अगाडि बढेँ है त। अब फेरि यहाँहरूले टेक्स्टमा गएर अब त is equal to मात्रै लेखे भयो, इक्वल टु। अब हामीलाई फेरि के चाहिएको छ त? ल्याटेक्स चाहिएको छ। यहाँ गएर ए बाई बी गरौँ। ए भनेको ठाउँमा हामी के गरौँ त? लिङ्केजबाट, लिङ्कबाट चाहिँ हामी पिपीलाई छानौँ। बी भनेको ठाउँमा हामी के गरौँ? केलाई छान्नु पर्ला भन्नुहोस् त सर म्यामहरू?
सिपी छान्नु।
सिपीलाई छान्नु पर्यो। इन्टु अघि नै यहीँ आएको छ मल्टिप्लाईको सङ्केत, हेर्नुहोस् त। अनि त्यस पछाडि 100% गर्नुहोला। ब्याकग्राउन्ड नोइज चाहिँ नगराइदिनुहोस् न है। अनि त्यस पछाडि गएर हाम्रो यो कता हराएछ, अघि गर्दै थिएँ मैले, यहाँ यतापट्टि काम गर्न लाग्यो, हराएछ है। ठिकै छ,
ओके गर्नु भएन सर तपाईँले, त्यही भएर।
ओके गरिनँ होला, त्यो हरायो, फेरि गरेँ है त। Is equals to ल्याटेक्स लिएर आउँ। ए भनेको ठाउँमा केलाई लिङ्क गर्ने? पिपीलाई लिङ्क गरौँ यहाँबाट। बी भनेको ठाउँमा केलाई लिङ्क गर्ने भन्नुहोस् त कृष्ण सर? सिपीलाई लिङ्क गर्ने, मल्टिप्लाई 100% गरौँ र ओके गरौँ।
सिपीलाई।
यतापट्टि आएको रहेछ, हामी त्यसलाई बोकेर त्यसलाई ड्र्याग गरेर यतापट्टि ल्याउन सक्छौँ। अब यति गरिसके पछाडि हामी के गरौँ भने जियोजेब्राको इनपुट बारमा गएर पिपी अपन सिपी गरौँ र इन्टर गरौँ। त्यसो गर्दा अल्जेब्रामा ए आएको छ। अनि त्यसपछि फेरि अब इनपुट बारमा गएर मैले किन गरेको भन्ने कुरा यहाँहरूलाई बताउँछु अहिले। इनपुट बारमा गएर ए मल्टिप्लाई हान्नको लागि सिफ्ट र 8 प्रयोग गर्नुपर्छ। ए मल्टिप्लाई 100 गर्ने। किन यसो गरिएको भने हामीसँग यहाँ यो प्रोफिट अपन सिपी अथवा पिपी अपन सिपी भनेको छ। हामी इनपुटबाट काम गरियो भने सजिलो हुन्छ। त्यसैले पिपीलाई सिपीले डिभाइड गर्नको लागि अल्जेब्रामा हाम्रो ए भन्ने बटन आएको छ। यदि 554 का तल 5510 भनेको चाहिँ ए हो भने एलाई फेरि हामीले के गर्नुपर्छ? 100ले गुणन गर्नुपर्छ। त्यसैले हामीले इनपुट बारमा ए मल्टिप्लाई 100 गरिएको हो। अब हामी के गरौँ भने, हजुर,
सर, अनि सर ए मल्टिप्लाई 100 भन्दा अगाडि के गर्नुभएको छ नि सर एकचोटि इनपुट बक्समै?
A is equals to PP by CP गरेको सर।
के गर्नुभएको छ? ए
हेर्नुहोस् त, देखिरहेछ सर।
ए पिपी By CP.
हजुर हजुर, एकदम एकदम भयो सर, म अगाडि बढौँ।
भयो सर, भयो। इन्टु ल्याउन चाहिँ अल्ट 8 कि कति भन्नुभयो सर?
अब इन्टु ल्याउनको लागि सिफ्ट र 8 गर्ने सर। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्नुहोस् त सर म्यामहरू। अघि मैले यो 629 का तल 5490 भनेको चाहिँ के गरेका थिएँ? ए गरेका थिएँ। त्यसैले त्यसको ठाउँमा एलाई लिङ्केज गराइदिनु होला। अनि त्यस पछाडि गएर मल्टिप्लाई कति गर्नु पर्यो भन्नुहोस् त? 100% गर्नु होला। अनि त्यस पछाडि गएर नेक्स्ट स्टेपमा गएर is equals to केसँग लिङ्केज गर्नु पर्यो? अब चाहिँ बीसँग गर्नु पर्यो र पर्सेन्ट गर्नु होला। त्यो नै के हो त? आन्सर हो। हेर्नुहोस् त, यस्तो आयो। हामी मुभ टुलमा गएर अब न्यू क्वेसन गरियो भने त के हुने रहेछ? हेर्नुहोस् त, जुनसुकै अर्को अर्को नयाँ क्वेसन पनि लिएर आउन सक्छौँ। अघि हाम्रो भगवान सरले कार्यक्रमको सुरुवातमा नयाँ क्वेसन विद्यार्थीले जेनेरेट गर्ने बानी नै हरायो, हामी पनि जेनेरेट गर्दैनौँ, प्र्याक्टिस बुक हेर्छौँ भन्नुभएको थियो। अब हामी प्र्याक्टिस बुक होइन, जियोजेब्राबाट जुनसुकै टपिक्सको पनि न्यू क्वेसनहरू जेनेरेट गर्न सक्छौँ।
हस् सर, हस् सर।
रश्मि म्याडमले हात उठाउनु भएको छ।
Ganesh sir,
रश्मि म्याडम।
Ganesh sir,
हजुर sir.
PP by CP into 100%को solution गर्नुभएको एकपल्ट फेरि भनिदिनु नि सर।
ए हुन्छ, म एकचोटि है त।
जतिसम्म त्यसले रोएको छ, चोटिएको छ, त्यसले अहिले त्यसको मम्मीले त्यसले फकाइ फुकाइ गरेर लगे, केही गर्दैन भनेर भने अहिले मेरो जिन्दगी किन किन घरको न घाटको भइरहेछ, न किनकि घरमा पनि बस्न सक्छु न माइतमा पनि बस्न सक्छु।
हेर्नुहोस् त, अघि सरले भन्नुभएको कुरा मैले यहाँ फेरि देखाएँ। इनपुट बक्समा गएर पिपी बाई सिपी गर्नु होला पहिला, अनि इनपुट बक्सबाट नै ए इन्टु 100 गर्नु होला। त्यस पछाडि यहाँ गएर ए इन्टु 100 र लास्टमा बी गर्नु होला। सरले भन्नुभएको समस्या समाधान हुन्छ। अब मैले 2 मिनटमा सकिहालेँ, हामीसँग समय पनि थोरै भएकाले मैले 8:50 जाँदा सक्छु। हामीले अस्ति गरे जस्तै G is equals to 0 गरेका थियौँ इनपुटबाट। त्यो किन गरिएको हो भने हामीले स्टेप देखाउनको लागि। सर शून्य छ नि भगवान सर? अनिल सर?
शून्य छ सर, शून्य छ।
ए ठिक छ सर, ठिक छ।
सुने सर, सुने।
हामीले नेक्स्ट देखाउनको लागि G is equals to G plus 1 गरेका थियौँ, यहाँहरूलाई याद छ। त्यसपछि हामीले फेरि ब्याक देखाउँथ्यौँ, प्रिभियस देखाउँथ्यौँ। प्रिभियस देखाउनको लागि के गरेका थियौँ याद छ सर म्यामहरूलाई?
G minus 1,
G minus 1।
G minus 1।
र हामीले रिसेट गर्नको लागि के गरेका थियौँ?
G is equal to 0।
G is equals to 0। यहाँहरूले चाहिँ धेरै नै कुरा बुझिसक्नु भएको छ। यसो गरिएको छ। अब हामी सबै टेक्स्टलाई के गरौँ त? लिङ्क गरौँ। कहाँ गएर? अब्जेक्ट प्रोपर्टिजको एडभान्समा कन्डिसन टु सोमा गएर G is greater than 0 गर्नु होला एकपटक। त्यस पछाडि गएर अर्को चाहिँमा गएर G is greater than 1 गर्नु होला। त्यस पछाडि अर्कोमा गएर G is greater than 2 गर्नु होला। त्यस पछाडि अर्कोमा गएर G is greater than 3 गर्नु होला र लास्टमा गएर G is greater than 4 गर्नु होला र इन्टर गर्नु होला। यति गरिसके पछाडि यहाँहरूले अब न्यू क्वेसन भन्नेमा क्लिक गर्नुभयो, विद्यार्थीलाई देखाउनु भयो भने ल हेर त भाइ बहिनीहरू, अब रेडियोको विक्रय मूल्य 8217 होइन है, अर्कै आउँछ भनेर क्लिक गर्नुभयो भने अहिले रेडियोको मूल्य अर्कै आएको छ, विक्रय मूल्य, नाफा पनि अर्कै आएको छ। अब हामी स्टेप देखाउन थालौँ। नेक्स्ट स्टेपमा विद्यार्थीलाई गिभन मात्रै देखाउन सकियो है भगवान सर, एकैचोटि नगरेको कारण यो हो।
ए हजुर हजुर, गुड।
अनि फेरि नेक्स्ट गर्दा हामीले सिपी मात्रै निकालेर देखाउन सक्यौँ। फेरि नेक्स्ट गर्दा यहाँ नाउ अथवा then we have that लेख्न पाएको भए हुने रहेछ, ठिकै छ है। अनि नेक्स्ट गर्दै जानुभयो भने हामी आन्सरसम्म पुग्न सकियो। विद्यार्थीले होइन सर अघिल्लो स्टेप हेरौँ भन्यो भने प्रिभियस भनेर हामी अघिल्लो स्टेपसम्म जान सक्छौँ। अनि फेरि नयाँ क्वेसन गरेर नेक्स्टबाट हामी अगाडि बढ्न सक्छौँ। सर म्यामहरूलाई मैले आज देखाउन खोजेको कुरा यति हो। मैले यहाँहरूसँग प्रश्न लिँदै क्वेरीहरू लिँदै यसको समाधान गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। हामीसँग भद्र सर, रमेश सर पनि आउनु भएको छ, मिन सर पनि, समयको सबैको व्यस्तता छ, त्यही कारणले हामीले गर्न
सर नमस्ते।
सर गणेश सर,
सकेनौँ।
सर नमस्ते।
सर
म जोडिसकेको छु है सर।
हजुर सर, हजुर हजुर,
गणेश सर, यो जियोजेब्राले अब नेपालीमा टाइप गर्न चाहिँ मिल्दैन है?
एकदम सर, किन नमिल्ने,
ए मिल्छ है सर? कहाँ छ सर नेपाली?
युनिकोडमा गर्नुपर्छ सर,
ए युनिकोडमा
मिल्छ नि सर।
त्यसको लागि चाहिँ युनिकोडमा गर्नुपर्छ
हो? ए युनिकोडमा हुन्छ सर, ल मैले बुझेँ सर। ल
हेर्नुहोस् त सर, मैले अरू धेरै त लेखिनँ, यहाँ श्री लेखेको थिएँ एउटा, यही देखाइदिन खोजेँ हजुरलाई
ए ल मिल्ने रहेछ सर, ल
है।
सर नमस्ते।
मिल्ने रहेछ।
हजुर नमस्कार विक्रम सर, भन्नुहोस् त।
ए ल सर बुझेँ सर। अनि त्यो इनपुट बारमा पनि लेख्न मिल्छ सर त्यस्तो नेपालीमा?
सर अरू त ठिकै छ।
सर
कपी गरेर लैजाने हो अनिल सर, कपी गरेर।
इनपुट बारमा?
हजुर
ए
सर म केही बोलौँ?
हजुर विक्रम सर भन्नुहोस् त।
सर अरू त ठिक छ सर, नेक्स्ट प्रिभियस र रिसेट पनि गराइयो सर। यो टेक्स्टहरू लेख्न पनि गाह्रो त्यति छैन सर। न्यू क्वेसनमा त ऱ्यान्डम गरियो नि सर, पहिला ऱ्यान्डम भेरिएबल 100देखि 1000को रूपमा गरिसकेपछि के गर्नुपर्छ सर? त्यो न्यू क्वेसनको त टेक्स्ट होइन र त्यो खास त्यो न्यू क्वेसनको बारेमा मात्र यति भनिदिनु न सर थोरै।
ए म एकचोटि फेरि भने है सर हजुरलाई,
हुन्छ सर, thank you.
जस्तै मानव एकछिनको लागि सरले मैले यहाँ एदेखि जीसम्म भइराखेको छ, यामको कुरा गरेँ है त। अहिले चाहिँ यदि M is equals to random between, एकदम 2 मिनटमा सकेँ है मिन सर, मैले ऱ्यान्डम बिट्विन भनेर राख्नुभयो भने जस्तै मिनिमम नम्बर तपाईँले 1 राख्नुभयो, म्याक्सिमम नम्बर 50 राख्नुभयो र इन्टर गर्नुभयो भने यहाँ चाहिँ अल्जेब्रामा याम बराबर ऱ्यान्डम बिट्विन 1 to 50 आछ, देख्नु भएको छ विक्रम सर।
सर। ठिक छ।
अनि त्यस पछाडि गएर अब यानको कुरा गरियो,
Sir त्यो अल्जेब्रा भ्यू चाहिँ छेकिएको छ सर, अलिकति यता ल्याउनुपर्छ कि?
त्यो आवश्यक जति मैले देखाएको छु सर, यो जति लिएर आयो नि क्वेसन धेरै भएको हुनाले नदेखिएको होला। आयो नि सर।
देखिएछ सर, पहिले देखिरहेछ,
N
कसले स्क्रिन सार्नु भएन होला।
is equals to random between, अब यसमा मैले 10 देखि 100 सम्म राखेँ र इन्टर गरेँ। अब हामीले देखाउनु पर्ने कुरा चाहिँ एउटा मानव एकछिनको लागि हामी एएम देखाऊँ। एएम कसरी देखाउने भने हामी जस्तै अप्सनल म्याथमा अर्थमेटिकमा हामी के गर्छौँ भने एएम is equals to, यहाँ मैले युनिकोडतिर लगेको थिएँ है,
युनिकोडमा गयो सर।
मेरो धेरै 6-7 वटा राखेको छु क्या, यो ट्रेडिसनलदेखि लिएर गएर धेरै थोक छ, त्यो भएर AM is equals to
सरको साउन्ड म्युट भयो क्या सर?
सर भएको छैन सर, भएको छैन। हेर्नुहोस् त, मैले AM is equals to M plus N by गरेको छु हो सर।
आयो सर, अहिले ठिक छ सर, ठिक
विक्रम सर देख्नु भएको छ होला है?
हजुर सर, देखिरहेको छु सर, एकदम ठिक छ।
अब यहाँले के गर्नुहोस् भने टेक्स्टबाट नै अब ए भनेको ठाउँमा हामीले त यहाँ के गरेका छौँ, याम गरेका छौँ। यस्तो आयो हेर्नुहोस् त सर, मैले यो अलिकति थोरै दुःख गरेँ अहिले सरहरूको लागि यति देखाउन खोजेँ। हेर्नुहोस् त सर, न्यू क्वेसन क्लिक गर्ने बित्तिकै तलको एएम चेन्ज भएको छ कि छैन हेर्नुहोस् त विक्रम सर।
मैले यो कुरा बुझेँ सर, मैले भन्न खोजेको सर न्यू क्वेसनसँग त्यो हजुरले बनाउनु भयो नि एम प्लस एनसँग कसरी कनेक्सन गर्ने मात्रै सोधेको सर।
ए केही गर्नु परेन सर, केही पनि गर्नु परेन। सरले ऱ्यान्डम बिटवीन भनेर लेख्ने बित्तिकै यो न्यू क्वेसन भन्ने बटन बनाउँदा अपडेट कन्स्ट्रक्सन गरेपछि त्यो दुईटा बिग ब्राकेटले क्लोज गरेपछि उसले जियोजेब्राले नै तपाईँको भाषा बुझ्नेछ। मैले अब नयाँ क्वेसन दिन्छु है भनेर उसले भनेको हो विक्रम सर।
के न्यू कन्स्ट्रक्सन एकचोटि लेखौँ न सर, एउटा बन्ला नि अर्को पनि।
हेर्नुहोस् है त, यहाँ न्यू क्वेसन भनेर लेख्नु होला। फेरि यहाँ उसमा गइसकेको छ कि क्या हो? न्यू क्वेसन हेर्नुहोस् है सर, तलपट्टि चाहिँ you capital गर्नु होला, UPDAT update, C capital गर्नु होला, जियोजेब्राको यो ल्याङ्ग्वेज हो। अपडेट कन्स्ट्रक्सन गरेर big bracket start and big bracket close गर्नु होला। यति गरे पछाडि भयो। मैले देखाइराखेको छु है सर।
बुझेँ सर, एकदम thank you very much.
हजुर हस् सर, हस् धन्यवाद। हुन्छ सर म्यामहरूलाई मैले एकदमै आज देखाउन खोजेको कुरा यति नै थियो। मैले यहाँहरूलाई यहाँहरूको जिमेलमा यो प्रोटोकल पठाएको छु, यहाँ मेरो नम्बर पनि राखिएको छ र प्रोटोकल पनि छ, कस्तो किसिमको आन्सर आउँछ, कस्तो फाइल बन्छ भनेर फोटो पनि राखेको छु, प्रोटोकल पनि यहाँ देखाइएको छ। यसलाई हेरेर यहाँहरूले गर्नुहोला। मैले सबै कुराहरू यहाँ टाइप गरेर राखेको छु। यहाँ चाहिँ मैले जीको ठाउँमा डब्लु राखेको रहेछु, केही हुँदैन, त्यो जी र डब्लु भएछ, जी नै हुन्थ्यो तल, त्यसलाई यहाँहरूले त्यसरी बुझ्नुहोला। यहाँहरूलाई मैले यति जानकारी गराउँदै आजको हाम्रो कार्यक्रममा सहजीकरण प्रक्रिया चाहिँ हामी यहीँ अन्त्य गरेका छौँ।
सर।
हजुर सर।
एउटा के सर, एउटा जुन नाउभन्दा मुनिपट्टि सिपी बराबर एससी माइनस पिपी, सिपी बराबर आहा नि सर त्यो।
हजुर।
हो, त्यो निकाल्न चाहिँ त्यो टेक्स्ट बक्समा गएर चाहिँ के गर्नुभएको थियो सर, एकचोटि यहाँ अलिकति भनिदिनु पऱ्यो क्या सर।
होइन, यो हामीले लिङ्केज गरेका हौँ सर, हेर्नुहोस् त।
यो त सिपी बराबर एससी माइनस पिपी गर्नुभयो, अनि फेरि सिपी बराबर लिङ्केज गरेर एसपी र पिपी गर्नुभएको लाग्थ्यो।
हेरी यतिलाई मैले
तल गएर चाहिँ आरएस।
हजुर मैले यो देखाइरहेकोलाई स्क्रिनसट गर्नुहोस् त।
हजुर हजुर, भयो सर, भइसक्यो सर। ल
ल है त, हुन्छ सर।
हस् सर, thank you sir.
Sir म्यामहरूसँग हजुर
त्यो कम्पाउन्ड इन्ट्रेस्टको पनि प्रोटोकल बनाउनु भएको छ, त्यो पनि यसो पठाइदिँदा हुन्थ्यो सर।
ए हुन्छ सर, सरले आज एटेन्डेन्स गर्नु भएको छ भने इमेलमा म पठाउँछु सर है त।
इमेलमा
गणेश सर, म एउटा कुरा रिक्वेस्ट गरौँ सर।
हजुर विक्रम सर भन्नुहोस् त।
हिजो हजुरले जुन मेलमा पठाउनु भएको छ नि सर, त्यसमा एउटा साइक्लिक क्वाड्रिलेटरलको कि इन्सक्राइब एङ्गलको फिगर मात्रै आएको छ सर। अनि अर्को मेलमा चाहिँ वान मात्रै, वान लेखेर अरू केही पनि आएको छैन सर, वान मात्रै।
यो अर्को मेल चाहिँ के भयो भने विक्रम सर, यहाँ बत्ती गएको थियो, वान लेख्दै थिएँ अनि बत्ती गयो, सेन्ड भइदिएछ, त्यो बाई मिस्टेकली आएको सर त्यो चाहिँ।